नमस्कार। कार्यक्रम सुशास संवादको छैटौं श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउने आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गरी सञ्चालन गरिने यो कार्यक्रमको आजको श्रृङ्खलामा हुनुहुन्छ युवा ज्योतिष एवं तन्त्र विद्यामा पनि निपुण व्यक्तित्व सन्देश अर्यालज्यू। अब ढिला नगरी हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छ।
दिनचर्या एकदमै व्यस्त छ, मस्त छ,
हजुर हजुर, व्यस्त मस्त जाँदैछ।
जाडो छ है। अनि तपाईँ युवा हुनुहुन्छ
हजुर।
कि धेरैजनाको भाग्य भविष्य हेरिसक्नुभयो।
अब भाग्य र भविष्य भन्दा पनि कुण्डली हेर्ने हो।
अब तपाईँसँग धेरै प्रश्नहरूका चाङ चाहिँ छन् होइन, हामी बिस्तारै बिस्तारै खोतल खातल पार्दै जाऊँ, किनभने तपाईँ एक युवा पनि हुनुहुन्छ अनि फेसबुकमा पनि लेखिरहनुहुन्छ स्ट्याटसहरू, अलिकति ज्योतिषी विषयको, ज्योतिष विद्याको बारेमा धेरै अनुसन्धान गर्ने ज्योतिषमा पर्नुहुन्छ तपाईँ, किनभने तपाईँको फेसबुक स्ट्याटसले त्यो देखाउँछ।
हजुर हजुर
अब म सुरुमै यो ज्योतिष शास्त्र के हो र यो ज्योतिष शास्त्रको विकास चाहिँ कसरी भयो, प्लिज।
हजुर। सबैभन्दा पहिला ज्योतिष शास्त्र के हो भनेर बुझ्दाखेरिमा जब सुरुवातमा मानव जातिको विकास भयो, अब विज्ञानले अब एक कोषबाट अब बिस्तारै बिस्तारै अरू प्राणीहरू विकास भयो र मानव जातिको विकास भयो भन्छ।
हजुर हजुर हजुर
अनि मानव जातिको जब विकास भयो, मानव जातिको विकास भइसकेपछि जब आदिकालमा
हजुर
अनि मानिसलाई कौतूहल, एउटा क्युरियोसिटी भयो कि भविष्यमा के हुन्छ होला।
हजुर हजुर
अनि यो भविष्य जान्ने जुन एउटा मानिसमा एउटा इच्छा पैदा भयो, त्यो इच्छाले गर्दाखेरिमा बिस्तारै ज्योतिष शास्त्रको सुरुवात भयो।
हजुर हजुर
अब जस्तै कि म बुढो भयो भने कस्तो देखिन्छु होला, मेरो भविष्यमा छोराछोरी कस्तो जन्मिन्छ होला, अनि म बुढेसकालमा कुन ठाउँमा बस्छु होला भन्ने खालको एउटा विभिन्न मानिसहरूमा एउटा कौतूहल भएको कारणले गर्दा ज्योतिष शास्त्रको विकास भयो कि भन्ने एउटा अनुमान लगाउन सकिन्छ।
हजुर हजुर हजुर
अब हेर्नु, देखेर त हामीले आएको त छैनौँ है।
हजुर हजुर
वास्तवमा भन्नुपर्दा हामी अहिले 21औँ शताब्दीमा छौँ भनिन्छ है, तर हामीले देखेर आएको छैनौँ।
हजुर
तर हामीले आफूले जानेको भरमा, पढेको भरमा मानव जातिको जुन विकास भयो, मानव जातिको आदिकालमा विकास भइसकेपछि अनि अब भविष्यको पनि मानिसलाई एउटा क्युरियोसिटी भएपछि, चिन्ता भएपछि, त्यसमा चिन्तामा चिन्तन हुँदै जाँदाखेरिमा तपाईँको चाहिँ त्यो चिन्तनलाई अझै मन्थन गर्दै जाँदाखेरिमा चाहिँ ज्योतिष शास्त्रको विकास भयो भन्ने एउटा हाम्रो गौतम बुद्धको एउटा हामी सानो किताबमा पढेर आएको कुरा हो होइन।
हजुर चिन्ता भयो। हजुर
मानिस किन बुढो हुन्छ होइन, मानिस किन बुढो हुन्छ, मानिस किन मर्छ भन्ने जस्तो प्रश्नहरू जब उहाँको मनमा आयो नि, अनि उहाँले आफ्नो दरबार छोडेर उहाँ त्यो प्रश्नको उत्तर खोज्न हिँड्नुभयो भनिएछ नि।
हजुर हजुर
त्यसरी नै लिन सक्नुहुन्छ कि जब मानिसमा पनि एउटा यो प्रश्नमा कौतूहल आयो अनि ज्योतिष शास्त्रको विकास भयो भन्नेतिर हामी जान्छौँ है।
हजुर
अब यो ज्योतिष शास्त्रको विकासको बारेमा विभिन्न धर्महरूलाई जोडेर अब यसमा हामीले आफ्नो आफ्नो व्याख्या गर्न सकिन्छ।
हजुर हजुर
ज्योतिष भनेको केवल हामीले चाहिँ हिन्दू धर्मसँग मात्रै जोड्न मिल्दैन।
हजुर
यो संसारको विभिन्न धर्मावली धर्म मान्ने मानिसहरूले, धर्मावलम्बीहरूले चाहिँ ज्योतिषलाई मान्दै आएका छन् आफ्नो आफ्नो सिस्टमले।
आफ्नो आफ्नो सिस्टमले। हजुर
चाइनामा पनि ज्योतिष मान्छन्, पाकिस्तानमा पनि ज्योतिष मान्छन्, हिन्दूहरूले पनि ज्योतिष मान्छन्।
हजुर हजुर
अब तपाईँको क्रिस्चियन र यहुदी मुस्लिमहरूले पनि ज्योतिष मान्छन्।
हजुर
जसरी हातको पाँच औँला बराबर हुँदैन, त्यसरी नै सबैले मान्छन् भन्ने पनि हुँदैन।
हजुर हजुर
जस्तै हाम्रो हिन्दूमा पनि कसैले अन्धविश्वास भन्लान्, ज्योतिष अन्धविश्वास हो भन्लान्, मान्लान्, कुनै क्रिस्चियनहरूले ज्योतिषलाई गाली गर्लान्, तर कसैले मान्लान्।
हजुर हजुर।
तर यो ज्योतिष भनेको अल ओभर the world, संसारको विभिन्न ठाउँमा सबै मानिसहरूले मान्दै आएको कुरा हो। यो अरबमा, युरोप देशहरूमा, अरब देशहरूमा, सबै ठाउँमा चाहिँ ज्योतिषलाई चाहिँ महत्त्व दिएको छ।
जस्तो छ नि गुरु, अब हामी के चाहिँ बुझौँ भने विज्ञानको हिसाबबाट हजुरले भनेअनुसार चाहिँ जब मान्छेहरू चिन्तित भए भविष्यको बारेमा के हुन्छ कसो हुन्छ, त्यसपछि केही विद्वानहरूले अनुसन्धान गर्न थाले मानव जीवनलाई, र तिनीहरूले धेरै मान्छेबाट अनुसन्धान गरिसकेपछि यति बेला जन्मिएको मान्छे यो ग्रह यो नक्षत्रमा जन्मिएको मान्छेको चाहिँ भविष्य यस्तो हुन्छ, भाग्यफल यस्तो हुन्छ भनेर शास्त्र बनाए भन्दा हामी गलत हुन्छौँ कि हुँदैनौँ?
त्यो हजुरले भनेको कुरा ठिकै हो,
हजुर। होइन, मैले त हजुरले भनेकै कुराको आधार मानेर भनेको।
हजुरले भनेको कुरा ठिकै हो, तर यसमा हाम्रो दृष्टिकोण कस्तो छ भन्दाखेरिमा हामीले ज्योतिषलाई जुन आधारमा हामीले बुझिरहेका छौँ
हजुर हजुर
त्यो आधार चाहिँ ज्योतिष होइन एक हिसाबले हेर्दा।
हजुर
जस्तै अब अहिलेको मान्छेले के भन्छन् भन्दाखेरिमा अहिलेका मानिसहरू, युवाहरूले वैज्ञानिकहरू चन्द्रमामा पुगेर आइसकेका छन्, हामी त चन्द्रमा देउता भन्दै पूजा गर्छौँ भन्छन् के।
हजुर हजुर
तर ज्योतिषले के भन्छ भन्दाखेरिमा हामी चाहिँ सूर्य सिद्धान्तलाई पालन गर्छौँ।
हजुर
मैले जो सूर्य सिद्धान्तलाई बढी महत्त्व दिन्छु। कुनै पनि सिद्धान्तमा अडिएर नै हामी बोल्नुपर्ने हुन्छ। हामीले सिद्धान्त प्रतिपादन गर्न गाह्रो छ।
हजुर
हामीले कुनै पनि सिद्धान्त आफ्नै एउटा जग बसाल्न एकदमै गाह्रो छ र कसैले बसालिसकेको जगमा हामीले चाहिँ उभिएर हामीले कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जस्तै कि अब मैले ज्योतिषशास्त्रको कुरा गर्दैछु भने हामीले पराशर ऋषि होइन, जैमिनी ऋषि, हामीले कुनै ऋषिहरूले लेख्नुभएको कुराहरूमा आधारित भएर हामीले बोल्नुपर्ने हुन्छ। अनि उहाँ ऋषिहरूले जुन बोल्नुभएको छ, जुन कुरा किताबहरूमा लेख्नुभएको छ, त्यो भनेको उहाँहरूले ध्यानको माध्यमले ध्यान गरेर उहाँहरूले जुन कुराहरू थाहा पाउनुभयो त्यो थाहा पाएको कुराहरू लेख्नुभयो। अब त्यसमा त धर्मलाई जोड्ने हो भने त अब परमा भगवानको मुखबाट नै आएको शब्दहरू हो, त्यही भएर होइन भगवानको यो वाणी नै हो भन्ने कुराहरू पनि जोडिन्छ।
अब ठ्याक्कै जस्तो तपाईँले यहाँ तपाईँकै कुरामा विवादास्पद देखियो कि, जस्तो सुरुमा भन्नुभयो कि चिन्ता, भविष्यको चिन्ता हुँदा चिन्तन गर्दै ज्योतिषशास्त्र बन्यो र विकास भयो भन्ने एउटा कुरा भन्नुभयो। त्यसपछि ऋषिहरूले ध्यानबाट प्राप्त गरेको ज्ञान नै ज्योतिष हो भन्नुभयो।
हजुर
त्यसपछि देवताहरूको मुखबाट निस्केको वाणी नै ज्योतिष भयो। तिनवटा कुरा तपाईँकै मतमा आयो भने चाहिँ कुन मतलाई मान्ने त?
हजुर। अब यस्तो हुन्छ ज्योतिष, अब सुन्नुहोस् म भन्दैछु। अब आकाशमा भएको जुन ग्रह नक्षत्र छ, आकाशमा भएको ग्रह नक्षत्र र जस्तै आकाशमा जुन हामीले चन्द्रमालाई देख्छौँ नि अहिले, त्यो चन्द्रमा केवल एउटा प्लानेट हो, चन्द्रमा देउता होइन।
हजुर हजुर
चन्द्रमा देउता फरक हो र चन्द्रमा ग्रह फरक हो भनेर हाम्रो सूर्य सिद्धान्तले बताउँछ।
हजुर
जस्तै कि अब सामान्य रूपमा मानिस अब चिन्तन गर्दै गइसकेपछि भविष्यको चिन्ता गर्ने विषयमा खोज तलास हुँदै गएपछि ज्योतिष शास्त्रको एउटा विकास भएको पाइन्छ। त्यो एउटा हामीले त्यो चाहिँ एउटा रूपबाट हेर्दाखेरिमा अब त्यो भविष्यको के हुन्छ भनेर चिन्ता गर्ने विषयमा अब बिस्तारै पराशर ऋषिहरूबाट नै त्यो सुरुवात भएको पनि पाइन्छ है।
हजुर हजुर।
र त्यो ध्यानको माध्यममा बसेर ध्यान गर्दै जाँदाखेरिमा चाहिँ म को हुँ, मेरो किन अस्तित्व छ, म यो संसारमा किन आएँ भन्ने विषयवस्तुलाई जोडेर अनि ज्योतिषशास्त्रको उदय भएको पाइन्छ। अब यसलाई धर्मसँग जोडेर हामीले विभिन्न तर्कहरू गर्न सकिन्छ, तर विशेष रूपमा चाहिँ ज्योतिष भनेको के हो भन्नुहुन्छ भनेदेखि अहिलेको समयमा धेरैजना ज्योतिषको गुरुहरूले पनि ज्योतिष भनेको साइन्स हो भन्दै हिँड्नुहुन्छ। ज्योतिष भनेको साइन्स पनि होइन, ज्योतिष भनेको एउटा ज्योतिष नै हो, त्यो एउटा छुट्टै शास्त्र हो है। ज्योतिषको सुरुवात भयो मानिसमा एउटा क्युरियोसिटी भएरै ज्योतिषको सुरुवात भयो।
हजुर।
ज्योतिषको सुरुवात गर्नेमा ऋषिहरू हुनुहुन्छ, पराशर ऋषिहरू, जैमिनी ऋषिहरूले ज्योतिषको सुरुवात गर्नुभयो, नारद ऋषिहरूले ज्योतिषको सुरुवात गर्नुभयो।
हजुर।
त्यो सुरुवात गर्दाखेरिमा ध्यानको माध्यमबाट सुरुवात भयो र जति पनि हामीले चन्द्रमा देउता, मङ्गल देउता, सूर्य देउता भन्छौँ, त्यो सबै हाम्रो देउताहरू भनेको त्यो आकाशमा भएको प्लानेट होइन, त्यो फरक देउताहरू हो र त्यो देउताहरू हाम्रो शरीर, मानवको यो शरीरभित्र नै वास गर्नुहुन्छ र त्यो नै ज्योतिष हो।
हजुर।
र अहिले हामीले चाहिँ ज्योतिषलाई अङ्ग्रेजीमा एस्ट्रोलोजी भनिन्छ, तर एस्ट्रोलोजी फरक हो, ज्योतिष फरक हो।
हजुर। हजुर।
ज्योतिष भनेको हाम्रो शरीरभित्र एउटा तत्त्व छ, ज्योतिको रूपमा एउटा तत्त्व छ, त्यो तत्त्वले हाम्रो ईश्वरसँग सम्बन्ध गाँस्ने काम गर्छ, त्यसैलाई ज्योतिष भनिन्छ भनेर बताउन खोजेको छ।
हजुर। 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 हजुर।
एस्ट्रोलोजी भनेको आकाशमा भएको ग्रह नक्षत्रहरूले मानव जीवनमा के प्रभाव पार्दैछ त, त्यसको क्यालकुलेसन गर्ने विद्यालाई एस्ट्रोलोजी भनिन्छ।
हजुर। हजुर।
अब सामान्य रूपमा हामीले बुझ्दाखेरिमा चाहिँ ज्योतिष भनेको हामीले आफूले आफूलाई बुझ्नु हो, म को हुँ, म किन जन्मिएँ, म भविष्यमा के हुन्छु, फ्युचरमा के हुन्छु, पास्टमा के थिएँ, मैले के कर्म गरेको थिएँ, मैले आउने जन्ममा के कर्म गर्न सक्छु, मैले कसरी आफ्नो जीवन अगाडि बढाउन सक्छु भन्ने कुराको ज्ञान प्राप्त गर्नेलाई ज्योतिष भनियो।
हजुर। हजुर।
एस्ट्रोलोजी भनेको चाहिँ आकाशमा भएको ग्रह नक्षत्रले पृथ्वीमा के प्रभाव पार्दैछ त, अहिले हाम्रो जीवनमा के प्रभाव पार्दैछ भन्ने कुराको ज्ञान गर्नु एस्ट्रोलोजी हो।
हजुर। हजुर।
अब यो यति भास छ, ज्योतिषलाई समुद्र भनिएको छ है।
हजुर।
अब त्यो कारणले गर्दाखेरिमा हामी यो ज्योतिषमा यति भास छ, यसलाई धर्मसँग लगेर जोड्दा फरक आउन सक्छ भने यसलाई चाहिँ अब विभिन्न रूपबाट हेर्दा फरक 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 हुनसक्छ। सामान्य रूपमा ज्योतिष भनेको एउटा मानिसको जब आदिकालमा सुरुवात भयो, मानिसको जातिको सुरुवात भयो, अनि क्युरोसिटी भयो, अनि त्यो क्युरोसिटी भइसकेपछि नै ज्योतिषको विकास भयो।
हजुर।
त्यो ज्योतिष सुरुवात गर्नेमा ऋषिहरूबाट सुरुवात भयो र
ठिक छ, यो कुरा पहिले आइसकेछ, फेरि दोहोरिन सक्छ। अब मलाई हजुरको चाहिँ यो ज्योतिषका विभिन्न अङ्गहरू छ नि, जस्तो अङ्क ज्योतिष, केपी सिस्टम र ग्रिक एस्ट्रोलोजी आदि तिनवटा कुरामा के के फरक देख्नु भएको तपाईँले?
हजुर हजुर फरक केही पनि होइन। यो मान्छेको संस्कृति, मान्छेको कल्चर, मान्छेको संस्कृति, मान्छेको कल्चर र मान्छेको विभिन्न जुन क्षेत्रहरूमा बसोबास गर्दै आउनुभएको छ मान्छेहरू, उहाँहरूले यो ज्योतिषलाई कसरी विकास गर्नुभयो र उहाँहरूले आफूले त्यो रिसर्च गर्दै जाँदा उहाँहरूले ज्योतिष भनेको के रहेछ भनेर ज्योतिषको बारेमा मान्छेको भविष्य को त्यो विकास गर्दै जाने क्रममा, भविष्य हेर्ने क्रममा या भनौँ काउन्सिलिङ गर्ने क्रममा या यसलाई बुझ्दै जाँदाखेरिमा उहाँहरूले जे देख्नुभयो त्यही आधारमा उहाँहरूले बोल्दै जानुभयो है।
हजुर।
हुन त ज्योतिषमा एक रूप पाउन सकिँदैन। एउटा ऋषिले आफूले जे ध्यान गर्दा जे देख्नुभयो त्यो लेख्नुभएको छ किताबमा भने अर्को किताबमा अर्को ऋषिले आफ्नो मत राख्नुभएको छ, आफ्नो ध्यान गर्दा लेखेको कुरा लेख्नुभएको छ है।
हजुर।
अनि मुख्य कुरा भनेको अब जस्तो हजुर आउनुभयो म कहाँ, हजुर आइसकेपछि चाहिँ 2042 सालमा मेरो जन्म हो, वैशाख महिनाको 13 गते मेरो जन्म हो भन्नुभयो एउटा उदाहरणको लागि। भने बाद 2042 सालको वैशाख महिना 13 गते मेरो जन्म हो भन्नुहुन्छ भने त त्यो त अङ्कशास्त्रसँग जोड्यो नि त, अङ्कशास्त्र भयो नि त, त्यो त अङ्क नम्बर आयो।
हजुर।
त्यो नम्बरबाट नै म ज्योतिषमा अघि बढ्ने हो नि त। अनि बल्ल मैले हजुरको कुण्डली बनाउँछु, कुण्डली बनाएर बल्ल म हजुरको कुण्डलीको फलादेश गर्छु। त्यो कारणले गर्दाखेरिमा अङ्कशास्त्र भनेको ज्योतिषभन्दा पनि अगाडि आयो नि त। त्यो कारणले गर्दाखेरिमा जो अङ्कशास्त्र बिना ज्योतिष अधुरो छ एक हिसाबले, किनकि हजुर कहिले जन्मिनु भयो भन्नलाई त 2042 साल भन्नु पर्यो।
पर्यो।
2042 साल भन्ने बित्तिकै 2042 त अङ्क आयो हो।
आयो।
त्यही भएर अङ्कशास्त्र बिना ज्योतिष अगाडि बढ्न सक्दैन। अनि अब यो तपाईँको जुन यो ग्रिक सिस्टम अनि यो केपी सिस्टम भन्ने जुन छ, ग्रिक सिस्टम भनेको त अब यो ग्रिक अब समुद्रपारीको देशको मानिसहरूले त्यहाँको जुन एउटा नियम पद्धति जुन पालन गर्दै आउनुभएको छ त्यसलाई मानिन्छ भने केपी भनेको चाहिँ एकजना कृष्णमूर्ति भन्ने एकजना भारतको गुरु हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
उहाँलाई संसारमा दार्शनिक रूपमा चिनिन्छ भने उहाँलाई चाहिँ भारतमा चाहिँ एकजना गुरु भनेर चिनिन्छ।
हजुर।
उहाँले चाहिँ ज्योतिष पढेर वैदिक ज्योतिष पढ्नुभयो। वैदिक ज्योतिष पढ्दै जाने बेलामा चाहिँ अब यसमा नक्षत्र रहेछ, यसमा चलित कुण्डली रहेछ, यसमा नौमांश कुण्डली रहेछ, यसमा दशमांश कुण्डली रहेछ। यो कुरा चाहिँ मानिसलाई बुझाउन गाह्रो छ।
हजुर।
यसलाई सर्टकट तरिकाले मानिसले सजिलै तरिकाले बुझ्ने हिसाबले बनाउनु पर्छ भनेर उहाँले आफ्नो केही व्यक्तिगत धारणाहरू राखेर उहाँले चाहिँ हाउसलाई तपाईँको कृष्णमूर्ति भन्ने चाहिँ दक्षिण भारतको भन्ने सुनिन्छ।
हजुर।
अनि दक्षिण भारतमा चाहिँ राशिलाई बढी फोकस गर्छन्।
हजुर।
जस्तै अब हामीले नेपाल र इन्डियाको उत्तर भारततिर दिल्लीतिर हामी हेर्ने हो भने चाहिँ हामीले घरलाई बढी महत्त्व दिन्छौँ।
हजुर।
दक्षिण भारतमा राशिलाई बढी महत्त्व दिने चलन छ। अनि उहाँले चाहिँ राशिलाई बढी महत्त्व दियो, हामीले घरलाई बढी महत्त्व दिएनौँ भनेर उहाँले चाहिँ घरलाई बढी महत्त्व दिनुपर्छ भनेर अनि उहाँले चाहिँ घरमा पनि जस्तो कि अब चलित कुण्डली भन्ने हुन्छ, चलित भाव भन्ने हुन्छ, देख्दाखेरि जस्तो देखिन्छ भित्रबाट जुम गरेर हेर्दाखेरिमा त्यो फरक पर्न सक्छ के।
हजुर। हजुर। हजुर।
जस्तै अब हामीले चाहिँ अहिले पो हामीले आकाशमा 12वटा घर छ भनेर हामीले 12वटा एउटा कुण्डली बनाउँदा 12वटा कुण्डलीमा एउटा कुण्डलीमा 12वटा घर हुन्छ।
हजुर।
आकाशमा त कुनै घर हो भनेर कुनै बाउन्ड्री त छैन, कुनै त्यहाँ एउटा घरको पिल्लर त राखेको छैन।
छैन। हजुर।
त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ त्यो आकाशमा चाहिँ यहाँबाट हेर्दाखेरिमा देखिने र त्यहाँ गएर जुम गरेर हेर्दाखेरिमा देखिनेमा फरक पर्न सक्छ। हामीले सूर्य उदय भइसकेपछि लग्नलाई आधार मानेर लग्न अनुसार कुण्डली त बनाउँछौँ, तर लग्नलाई पनि सेन्टरमा राखेर, लग्नलाई पनि सेन्टर बिच मध्यमा राखेर चाहिँ अब त्यो आधारले हेर्नुपर्छ भनेर उहाँले एउटा घरलाई बढी महत्त्व दिएर, दक्षिण भारतमा घरलाई बढी महत्त्व दिने चलन छैन, राशिलाई बढी महत्त्व दिन्छ।
हजुर। हजुर। हजुर।
त्यो आधारमा हेरेर उहाँले चाहिँ केपी सिस्टमको विकास गर्नुभएको हो।
हजुर।
अब सबैको सिस्टम अनुसार हेर्ने तरिका फरक फरक हुन्छ, तर सबै कुरा भनेको वैदिक ज्योतिषबाट नै निस्केको यिनीहरू ब्रान्चहरू हो।
हजुर। वैदिक ज्योतिषबाट निस्केको जस्तो छ नि, यो 12वटा भाव छन् नि, जस्तो 12वटा कोठा भन्नुभयो, यो 12वटा कोठाहरूको बारेमा व्याख्या गर्दा एक नम्बर कोठादेखि के के हेरिन्छ त्यो 12वटा कोठाबाट
हजुर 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 हजुर। अनि डिटेलमा
डिटेलमा भन्नुहोस् त। जस्तै एक नम्बर कोठाले के देखाउँछ, दुई नम्बर कोठाले के देखाउँछ, तिन नम्बर कोठाले के देखाउँछ, होइन? यसरी 12वटा कोठा परिक्रमा गर्दाखेरि के के देखिन्छ त जो त्यो हाम्रो कुण्डलीमा?
12वटा घर। अब यो 12वटा घर जुन छ नि, 12वटा घर भन्ने कुरा चाहिँ हाम्रो वैदिक ज्योतिषमा मात्रै नभएर यो चाइनिज ज्योतिषहरूदेखि लिएर दक्षिण भारतको ज्योतिषहरूदेखि लिएर धेरै ठाउँमा 12वटै घरको कुरा आउँछ।
हजुर। हजुर।
हाम्रो उत्तर भारत र नेपालको लगभग लगभग ज्योतिष हेर्ने तरिका एउटै एउटै छ, किनकि नेपालको मान्छेहरू उत्तर भारतमा बनारसतिर गएर पढेर आउनुहुन्थ्यो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरिमा उत्तर भारत र नेपालको हेर्ने सिस्टम एउटै छ, दक्षिण भारतको हेर्ने सिस्टम फरक छ।
हजुर। ल नेपालको हेरौँ, नेपालका त्यो 12वटा जुन कोठा छन् त्यो कोठाले के के बताउँछ एक नम्बर कोठादेखि?
नेपाल हजुर। ल, एक नम्बर कोठादेखि पहिलो घर भनेको हाम्रो शरीर हो।
हजुर।
पहिलो घर भनेको हाम्रो शरीर। दुई नम्बरको घर भनेको हाम्रो बोली भाषा।
हजुर।
एक नम्बरको घरमा शरीरमा पनि हाम्रो यो टाउको पर्छ, माथिको भाग, यो निधारभन्दा माथिको भाग टाउको पर्छ।
हजुर। हजुर।
मतलब कि 12वटा घर भन्नाले हाम्रो यो शरीरलाई 12 भाग लगाएको छ।
हजुर। बताउँदै जान्न। 1 2 जस्तो दोस्रो बोलीतिर भयो, मुखतिर आयो, तेस्रो घरले।
तेस्रो घरले हाम्रो यो दाहिने हात पाखुरा, चौथो भनेको छाती, पाँचौँ भनेको हजुरको पेट, अब छैठौँ भनेको तल्लो पेट भन्छ, अलिकति यो हाम्रो यो पेटभन्दा नाभिभन्दा अलिकति तलको भाग, सातौँ भनेको हाम्रो यो गुप्त जननेन्द्रियहरू, आठौँ भनेको हाम्रो पछाडिको मलद्वार र यो हाम्रो गुप्त अङ्गहरूमै पर्छ, नवम भनेको हाम्रो यो जाग भन्छ, यो साप्रा, दसौँ भनेको हाम्रो यो घोडा भन्छ, यो यहाँको यो भागहरू, 11औँ भनेको योभन्दा तलतिरको खुट्टाको भाग र 12औँ भनेको हाम्रो पाइताला।
हजुर। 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 यसरी चाहिँ विभाजन गरिएको छ। भनेपछि त्यो 12वटा घर भनेको समग्र अङ्गहरूको वर्णन हो।
शरीरमा मतलब अङ्गहरूको वर्णनमा बुझ्नु पर्यो। मतलब यसलाई फरक फरक तरिकाले पनि वर्णन गर्न सकिन्छ, तर मुख्य कुरा भनेको मान्छेको शरीरलाई 12 भागमा विभाजन गरेर त्यो वर्णन गर्न सकिन्छ।
अनि तर यो भागले चाहिँ बुवा आमाको मातृसुख पितृसुख पाइन्छ, यसले सन्तान सुख पाइन्छ, यसले यो पाइन्छ भन्ने जुन छ नि धारणा, त्यो चाहिँ के गलत हो कि मैले नबुझेको?
हजुर, गलत होइन, गलत होइन।
हजुर
जस्तै अब मैले भने नि, जस्तै अब पहिलो घरबाट आफ्नो शरीर हेरियो, पहिलो घरबाट मैले मेरो पुरै शरीर पनि हेर्छु भने मैले मलाई हेर्छु, मैले मलाई हेर्छु।
हजुर हजुर हजुर
मेरो यो शरीरको भाग लाउँदा त माथिको निधारभन्दा माथिको भाग हेरियो, टाउको हेरियो, तर रिलेसनको कुरा गर्दाखेरिमा मैले मलाई हेर्छु, आफूलाई हेरियो।
हजुर हजुर। पहिलो भागले आफूलाई हेऱ्यो, दोस्रो भागले
दोस्रो घरले रिलेसनमा कुटुम्ब भन्छ, मतलब आफन्त या आफ्नो परिवार।
हजुर छोरा छोरी बुवा आमा देखायो दोस्रोले, तेस्रोले
तेस्रोले आफ्नो भाइ र बन्धु, भाइ बहिनी,
बन्धु भाइ बहिनी देखायो, चौथोले आमालाई देखायो, पाँचौँले सन्तान, छैटौँले मामा, सातौँले
आमा, सन्तान, मामा, श्रीमती या श्रीमान,
श्रीमान, आठौँले
ससुराली,
ससुराली, नौौँले
बाबा। अब यो दक्षिण भारतमा बाबा हेर्छ, नेपालमा पनि अहिले बाबा हेर्ने चलन छ।
नेपालमा नौ भागमा, दसौँ भागमा बाबा, दुइटै 9 र 10ले, 11औँ भावले
10 भावले पनि बाबा, 11 भावले दाई या दिदी,
दाइया दिदी, अनि 12औँले
12ले माइजू।
यसरी हेरिन्छ। यसलाई विभिन्न दृष्टिले हेरियो कि यो सब अघि हजुरले भन्नुभयो समुद्र छ, समुद्रमा कसरी के के हेर्ने भन्ने कुरो आफूमा भर पर्ने कुरो हो।
हजुर, अब यस्तो हो, जस्तै कि अब यसमा एउटा मात्रै कुरा, जस्तै मैले अब 12 नम्बरको घरबाट माइजू भने नि, 12 नम्बरको घरबाट माइजू मात्रै हेरिन्छ भन्ने छैन। त्यसमा तपाईँको यति भास छ कि त्यसमा अरू थुप्रै रिलेसनहरू जोड्न सकिन्छ।
जस्तो छ नि गुरु, अब यो हजुरहरूको एउटा जुन जातकको अथवा व्यक्तिको माङ्गलिक छ नि, त्यसको घरबार चाहिँ असफल हुने हो।
हजुर हजुर हजुर। माङ्गलिकको घर असफल हुन्छ भन्ने कुराहरू प्राय शास्त्रमा लेखेको भेटिन्छ।
हजुर
अब यसमा चाहिँ माङ्गलिक र एउटा माङ्गलिक छ र अर्को माङ्गलिक छैन भनेदेखि चाहिँ एकजनाको मृत्यु हुन सक्छ पनि भनेको छ।
हजुर
तर त्यसमा चाहिँ के छ भन्दाखेरिमा पहिलाको आजभन्दा केही समय पहिला 1000 वर्ष या 500 वर्ष पहिला हाम्रो पुरुष प्रधान समाज भएकोले पुरुषहरूले चाहिँ अलिकति आफ्नो पुरुषलाई नै बढी महत्त्व दिएर केटा माङ्गलिक छ भने पनि केही हुँदैन, तर केटी चाहिँ स्त्री माङ्गलिक हुनु हुँदैन भनेर अलिकति केटा बरु माङ्गलिक भए पनि होस्, दुईजना तिनजना विवाह गर्न परे पनि केही छैन, स्त्री चाहिँ माङ्गलिक हुनु हुँदैन है, स्त्री माङ्गलिक भयो भने पुरुष नै मर्छ भन्ने हिसाबले तिनीहरूले अलिकति बढी पुरुषलाई नै बढी महत्त्व दिएर
हजुर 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 हजुर
त्यो किताबहरूमा पाउन सकिन्छ।
हजुर
तर एकजना माङ्गलिक भइसक्यो भने र अर्को माङ्गलिक छैन भने चाहिँ वैवाहिक जीवनमा समस्या आउँछ। किन आउँछ भन्ने विषयमा चाहिँ मङ्गलको जुन स्वभाव छ, त्यो मङ्गलको स्वभाव भनेको उग्र स्वभाव।
हजुर
मङ्गलको स्वभावलाई धेरैजनाले पापी स्वभाव पनि भन्छन्। अब त्यसमा मतान्तर अनुसार कसैले पापलाई मान्दैन।
हजुर हजुर
मङ्गल भनेको उग्र स्वभाव र मङ्गल भनेको पापी स्वभाव भइसकेको कारणले गर्दाखेरिमा चाहिँ मङ्गलले एउटा गृहस्थ जीवनमा प्रब्लम समस्या ल्याउन सक्छ र ल्याउँछ भन्ने एउटा मत हो। र त्यो कारणले गर्दाखेरिमा पहिला पहिलाको समयमा चाहिँ अहिले पो हाम्रो 28 वर्ष, 30 वर्ष, 35 वर्षमा विवाह गर्ने चलन छ।
हजुर
पहिला पहिलाको समयमा त 8 वर्षको, 10 वर्षको सानो सानो नानीहरूको विवाह हुन्थ्यो।
हजुर
अनि त्यो 10 वर्षको केटी मान्छेको विवाह भइसक्दाखेरिमा अनि अब उनको विवाह हुन्थ्यो 20 वर्ष, 22 वर्ष, 25 वर्षको केटासँग या त 15 वर्षको केटासँग। अनि त्यो समयमा चाहिँ अब जुन एउटा टिन एज हुन्छ, एउटा हाम्रो जुन हुर्किँदै गर्ने एउटा उमेर हुन्छ, त्यो उमेरमा आएर चाहिँ अब मानिसमा चाहिँ अलिकति रिस बढी हुने, उग्र हुने भएको कारणले गर्दा विवाहको जीवनमा समस्या आउन सक्थ्यो र तिनीहरूबिच लडाइँ हुन्छ र एकजनाको मृत्यु हुन सक्छ या ग्रहले नै तिनीहरूलाई त्यस्तो बाधा अडचनहरू ल्याउन सक्छ भनेर चाहिँ माङ्गलिक दोष हेरिन्थ्यो।
अब भनेपछि ढिलो बिहे गरेपछि माङ्गलिक दोष लाग्दैन, हामीले यो बुझौँ।
ढिलो बिहा गरेपछि माङ्गलिक दोष लाग्दैन। किन लाग्दैन भन्ने विषयमा जस्तै अब हजुर 32 वर्ष पुग्नुभयो, 32 वर्ष पुगेपछि माङ्गलिक दोष लाग्दैन। अब 100मा 100 लाग्दैन भन्न मिल्दैन, केही लाग्न सक्छ। तर ढिलो विवाह गरेपछि माङ्गलिक दोष नलाग्नु भनेको चाहिँ मेच्योर भइसक्नुहुन्छ हजुर। हजुरमा परिपक्व भइसकेपछि हजुरले सही र गलत छुट्याउन सक्नुहुन्छ, त्यसपछि माङ्गलिक दोष लाग्दैन। त्यो एउटा यसरी बुझ्नु पर्यो।
हजुर।
अर्को कुरा के हो भन्दाखेरिमा स्त्रीको लागि श्रीमानको लागि मङ्गल पनि हेरिन्छ र केटाको लागि स्त्री हेर्नु पर्यो भने शुक्रलाई हेरिन्छ, श्रीमती हेर्नु पर्यो भने।
हजुर हजुर हजुर
पुरुषको कुण्डलीमा श्रीमती हेर्नु पर्यो शुक्र हेरिन्छ,
हजुर
अनि स्त्रीको कुण्डलीमा श्रीमान हेर्नु पर्यो भने मङ्गल हेरिन्छ।
हजुर
अब यो शास्त्रले बृहस्पतिलाई पनि मानेको छ, श्रीमान हेर्नु पर्यो भने बृहस्पतिलाई हेर भनेको छ।
हजुर।
तर बृहस्पति भनेको केयर टेकरको रूपमा हेरिन्थ्यो पहिला पहिला चाहिँ। अब 8 वर्षको कन्या केटीलाई बिहा गरेर, सानो बच्चालाई बिहा गरेर अनि तिनलाई नै एउटा बाउ आमा भएर सम्झाउने, श्रीमान नै आफै बाबा आमाको भूमिकामा सम्झाउने काम गरेर बृहस्पति हेरिन्थ्यो भने अहिलेको समयमा त अब हजुरको चाहिँ कस्तो छ भन्दाखेरिमा श्रीमान त अब बाउ आमाको भूमिका खेल्ने रोल त भएन, ढिलो बिहा गरेपछि साथी जस्तो मात्रै भयो।
भएन। हजुर।
त्यो कारणले गर्दाखेरिमा मङ्गललाई बढी प्राथमिकता दिन्छ। अनि मङ्गल र शुक्र भनेको चाहिँ एकदम यिनीहरू एक आपसको डिजायर, इच्छाको ग्रहहरू हो कि। त्यो कारणले गर्दाखेरिमा माङ्गलिक भइसक्यो भने चाहिँ हजुर माङ्गलिक हुनुहुन्छ, हजुरको पार्टनर माङ्गलिक छैनन् या एकजनामा समस्या चाहिँ दिन्छ यसले, किनकि यसले डिजायर बढाउँछ, मान्छेको एउटा यौन चाहना पनि बढाउँछ।
हजुर हजुर
यो कतै न कतै एउटा मान्छेको यौन चाहनासँग पनि जोडिएको कुराहरू हो। र सँगसँगै चाहिँ यसले चाहिँ अलिकति टिनेजमा आएर, अलिकति किशोर अवस्थामा आएर यसले त्यतिखेर मान्छेले सही निर्णय लिन सकेनन् भने यसले घरमा रिसहरू पोख्ने, उग्र स्वभावको हो।
हजुर।
त्यो कारणले घरमा अब भाँडाहरू फाल्ने त्यस्तो खालको
परिस्थिति सिर्जना हुन्छ। ल खैर छोडिदिउँ। अलिकति ढिलो बिहे गर्नु माङ्गलिक दोष जसको कुण्डलीमा छ, ढिलो बिहे गरिदिएपछि लगभग समस्या समाधान भयो।
लगभग।
अब जस्तो साढे साती शनि दशा छ नि,
हजुर,
साढे सातीले घाटा मात्रै पुर्याउँछ कि फाइदा पनि ल्याउँछ?
साढे सातीले घाटा मात्रै पुर्याउने होइन, फाइदा पनि ल्याउँछ।
हजुर
त्यो हजुरको प्लेसमेन्टमा हुन्छ, शनि कहाँ बसेछ त्यो आधारमा हुन्छ।
हजुर
साढे साती चल्ने बेलामा हजुरलाई सामान्य रूपमा हेर्नु पर्दाखेरिमा शास्त्रले त तपाईँलाई केही समस्याहरू आउँछ भन्छ, तर साढे साती चल्ने बेलामा चाहिँ तपाईँको पहिलाको पास्ट लाइफमा हजुरले के कर्म गर्नुभएको छ, यो जन्ममा शनिले तपाईँको कुन घरमा बसेको छन्, कुन राशिमा बसेको छन् र अनि हजुरको महादशा के चल्दैछ।
हजुर
किनकि साढे साती भनेको त गोचरको एउटा भाग हो हैन, तर तपाईँको कुण्डलीमा महादशा के चल्दैछ अनि हजुरले अहिलेको समयमा कर्म के गर्दै हुनुहुन्छ र पास्ट लाइफमा हजुरले के कर्म गर्नुभयो, यो तिनवटा कुरालाई विचार गरेर साढे सातीको फल दिन्छ।
हजुर
सामान्य जनरल प्रेडिक्सनमा चाहिँ साढे साती लागेको बेलामा मानिसको सद्बुद्धि आउँछ, उसको बुद्धिले काम गर्न थाल्छ, उसले ठोक्कर पनि खान्छ, उसले अब पहिलाको जन्ममा एकदमै खराब कर्म गरेको रहेछ, यो जन्ममा पनि उसले कर्म खराब गरेको छ, शनि पनि गलत ठाउँमा बसेको छ, महादशा पनि गलत छ भने उसको जीवनमा उसले धेरै दुःख पाउँछ।
हजुर हजुर।
अन्यथा साढे साती आएको बेलामा मानिसहरू तन्त्रमा जाने, ज्योतिष विद्यामा लाग्ने, साढे साती आएको बेलामा राम्रो पनि हुन्छ, तर घर छोड्छ भन्छ, घर छोडेर गइसकेपछि मान्छे विदेश गएपछि पैसा कमाउने। अहिलेको समयमा साढे साती लागेको बेलामा मान्छेले पैसा कमाउन सक्छ, किनकि घर छोडेर।
भनेपछि जस्तो छ नि, यो विभिन्न दशा छन् होइन, शनि दशा, मङ्गलको दशा, के के दशाहरू छन् होइन, भामरी के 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 छन् होइन।
हजुर हजुर
अनि यी दशाहरू चाहिँ त्यो महादशा हेर्दाखेरि देखिने भयो होइन।
हजुर हजुर
अनि त्यो दशाहरू निर्मूल पार्न चाहिँ कर्मकाण्ड गर्न लगाइन्छ होइन।
हजुर हजुर।
त्यो कति वैज्ञानिक छ अथवा कति समय सान्दर्भिक छ?
अब दशाहरू जुन छन्, दशाहरूमा त अब शनिको दशामा यो हुन्छ, शुक्रको दशामा यो हुन्छ, राहुको दशामा यो हुन्छ भनेर त बताएको छ शास्त्रले, होइन?
हजुर, शास्त्रले हो
त्यो कुरा त भोग्नै पर्यो।
पर्यो
कर्मकाण्ड भनेको त्यो फरक कुरा हो।
होइन। जस्तो कसैलाई शनिको दशा छ भने महामृत्युञ्जय मन्त्र पाठ गर्ने अथवा के गर्ने, त्यसको जप गर्ने अथवा अर्को बरपिपलमा पानी चढाउने होइन, त्यस्तो छ नि एउटा जुन विधि विधान, त्यो विधि विधानले त्यो दशालाई ठिक गर्छ कि भोग्नै पर्छ त्यो गरे पनि नगरे नि?
हजुर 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 हजुर, भोग्नुपर्छ। अब सुन्नु,
हजुर।
जस्तै कि मतलब कि हजुरको कुण्डलीमा हजुरलाई एक हिसाबले हजुरले भगवानको पूजापाठ गर्नुभएको छैन, अनि हजुरको शनिको साढे साती लाग्यो।
हजुर।
शनिको साढे साती लागिसकेपछि हजुरलाई शनिले केही दुःख दियो, त्यो दुःख पाइसकेपछि हजुर भगवानको मन्दिरमा जानुहुन्छ पूजापाठ गर्न। त्यो एक हिसाबको त्यो एउटा तपाईँको कुण्डलीमा हुन्छ, त्यसरी काम गर्छ।
हजुर।
मतलब कि हजुरलाई भगवानको पूजापाठ गर्न थियो, हजुरलाई मन्दिर धाउन थियो र शनिको दशा चल्यो, शनिले तपाईँलाई दुःख दियो, त्यो शनिले दुःख दिएको कारणले मन्दिर धाउनुहुन्छ।
हजुर। हजुर।
अब जस्तै कि सामान्य रूपमा बुझ्नु पर्दाखेरिमा मान्छेले अहिले के भन्छन् भन्दाखेरिमा पर्फ्युम लगायो भने, सेन्ट पर्फ्युम छर्क्यो भने, राम्रो कपडा लगायो भने, होइन, कोट प्यान्ट लगायो भने, टाई लगायो भने, राम्रो सफा कपडा लगायो भने, आइरन गरेको कपडा लगायो भने शुक्र ग्रह बलियो हुन्छ, शुक्र ग्रहले राम्रो फल दिन्छ भनेर भन्छन्।
हजुर। हजुर। हजुर।
तर एक्चुअलमा के हुन्छ भन्दा शुक्र ग्रह तपाईँको कुण्डलीमा बलियो छ, पोजिटिभ छ, बलियो पनि छ, पोजिटिभ पनि छ। शुक्र ग्रहले तपाईँलाई लग्नसँग सम्बन्ध बनाएको छ, पहिलो घरसँग तपाईँको सम्बन्ध बनेको छ भने बल्ल हजुरले चाहिँ कोट प्यान्ट चिटिक्क आइरन लागेको पर्फ्युम छर्केर हिँड्नुहुन्छ, न त हिँड्नुहुन्न।
नत्र हिँड्दैन। ए त्यही बाधा अवरोध सुरु भइहाल्छ।
सुरु हुन्छ।
अब हामी अलिकति जाऊँ, यो पछिल्लो समयमा छ नि यो मानसिक रोगीहरू एकदमै बढेका छन् होइन।
हजुर हजुर हजुर
यो ज्योतिषशास्त्र अनि त्यसपछि कर्मकाण्ड, तपाईँको मन्त्रशास्त्र के के छ नि, यिनीहरूले ती मानसिक रोगीहरूलाई ठिक पार्न, उपचार गर्न कतिको भूमिका खेल्छ
हजुर, खेल्छ।
बताउनुहोस् त।
जस्तै अब पछिल्लो समयमा जुन मानसिक जुन रोगी बढ्यो भन्नुभयो नि, पछिल्लो समयमा मानसिक रोगी बढेको भन्दाखेरिमा जुन यो हाम्रो अहिले पश्चिमी सभ्यता छ, अहिले 21औँ शताब्दी भन्छन्, जुन 2000 लाग्यो, 2001, अहिले 2026 हो, 2001बाट जुन सुरु भयो, 2000बाट 1990, 1990तिर जन्मेका मान्छेहरूलाई मानसिक रोग त्यति धेरै छैन जन्मेका मान्छेलाई।
हजुर। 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 हो, 1990तिर जन्मेकालाई। हजुर।
1990तिर जन्मेका पुरुषहरूमा पनि हेर्नुहुन्छ छातीमा कपालहरू आएको होइन, अलिकति एउटा पुरुष भइसकेपछि पुरुषवाला क्वालिटी पनि डेभलप थियो।
थियो।
अहिलेको केटा मान्छेमा त्यो पनि छैन। अहिले जब यो 2000 लायो नि, 2000 लगाइसकेपछि अङ्कशास्त्रमा 2 नम्बर जोडियो।
हजुर। हजुर।
2 नम्बर भनेको त चन्द्रमाको नम्बर हो, 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो।
हजुर।
यो चन्द्रमाको नम्बरले के गर्यो भन्दाखेरिमा चन्द्रमा भनेको मानिसको मन हो, अनि मानिसको फिलिङ्स हो, भावना हो।
हजुर। हजुर।
अनि मानिसको मन, मानिसको फिलिङ्स, मानिसको भावना भइसकेको कारणले गर्दाखेरिमा यसले मानिसको जीवनमा ठुलो प्रभाव पार्यो मनमा।
मनमा।
अनि मानिसको मनमा प्रभाव पारिसकेपछि चाहिँ यसले कतै न कतै गएर मानिसलाई मानसिक रोग, मानिसलाई समस्या, डिप्रेसन, एन्जाइटी दियो।
हजुर।
अर्को कुरा के छ भन्दा खानपिन। पहिला पहिलाको समयमा के थियो भन्दा मान्छेहरू बाहिर खेल्न जान्थे होइन, स्वस्थ खाना खान्थे।
हजुर।
अहिले के छ भन्दाखेरिमा मान्छेहरूले भित्र बस्यो, मोबाइल चलायो होइन, बाहिर खेल्न जान छैन।
हजुर।
अनि अहिले चाहिँ तपाईँको के भयो भन्दाखेरिमा मान्छेले चाहिँ अब पहिला पहिलाको चाहिँ बच्चाहरूलाई पिटेर हुन्छ कि गाली गरेर हुन्छ कि सम्झाउने चलन थियो। अहिले बच्चालाई पिट्न हुँदैन, भन्नु हुँदैन भनेर भनिसकेपछि चाहिँ त्यो बिस्तारै के भयो भन्दाखेरिमा त्यो अब जति पनि छ नि यो 2000 लागिसकेपछि पश्चिमी सभ्यता अनुसार यो अहिले 2026 चल्दैछ भने अहिले जन्मेका बच्चाहरूमा चाहिँ यो समस्या बढी छ।
हजुर।
किन छ भन्दा यसले एउटा दशक नै 2 अङ्कले गर्दा अङ्कशास्त्र अनुसार प्रभाव पार्यो चन्द्रमाले। अर्को कुरा गर्दाखेरिमा मानिसको खानपिन, घरदेखि बाहिर ननिस्किनु, जतिखेर पनि मोबाइल चलाइरहनु, सबै कुरा ग्रह नक्षत्रले नै प्रभाव पार्छ भन्ने पनि होइन। हेर्नु, बुझ्नुभयो नि, ग्रह नक्षत्रले मात्रै सबै कुरा प्रभाव पार्छ भन्ने छैन। हाम्रो वातावरणले, हाम्रो खानपानले, हाम्रो डिएनएले, हाम्रो संस्कारले, हाम्रो पास्ट लाइफको कर्मले हैन प्रभाव पार्छ। जस्तै यो इक्जाम्पलको लागि, उदाहरणको लागि के बुझ्नुहोस् भन्दाखेरिमा ज्योतिषशास्त्रको किताबमा के छ भन्दाखेरिमा शुक्र ग्रह पहिलो घरमा या पहिलो घरसँग सम्बन्धित भयो भने मान्छे गोरो हुन्छ है, चमक हुन्छ, फेस स्किन राम्रो हुन्छ। शनि ग्रह पहिलो घरमा बस्यो भने या पहिलो घरसँग सम्बन्धित भयो भने मान्छे कालो हुन्छ या अलिकति वैराग्य तरिकाको मान्छे हुन्छ। अफ्रिकाको मान्छे त सबै कालो छन्। शुक्र ग्रह पहिलो घरमा बसोस्, शनि ग्रह पहिलो घरमा बसोस्, सबै कालो छन्। हिमालमा जाने मान्छे सबै गोरा छन् हैन। चाइनाको मान्छेको सबै हेर्दा एउटै देखिन्छ, कोरियाको मान्छे एउटै देखिन्छ। भनेपछि त त्यहाँ तपाईँको के भयो भन्दा भौगोलिक दृष्टिकोण पनि आयो हैन, डिएनए आयो, डिएनए आयो नि त। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरिमा अघि नै हामी कुरा गर्दै थियौँ, कुरा गर्ने बेलामा हजुरले ज्योतिष भनेको के हो भनेर सोध्नु भएको थियो।
हजुर,
ज्योतिष भनेको के हो भन्ने विषयमा चाहिँ मैले चाहिँ गएर मानिस कौतूहल प्राणी हो, त्यसरी ज्योतिषको सुरुवात भयो।
ठिकै छ गुरु।
एकैछिन, ज्योतिष मानिस कौतूहल प्राणी हो, ज्योतिषको सुरुवात भयो भनेर मैले विभिन्न कुराहरू जोडेँ।
ए हजुर
मैले ज्योतिष भनेको पेटको आँखा हो भनेर डाइरेक्ट मैले भनेन।
हजुर। अब जस्तो छ, अब हामी यतातिर नजाउँ किनभने कार्यक्रमको फर्मेट छ। जस्तो छ नि, मानसिक रोग भनेको मान्छेको जुन कुण्डलीमा भन्दा पनि बाह्य प्रभाव,
हजुर हजुर
पूर्वजन्मको फल,
हजुर,
यी आदि कुराबाट धेरै हुने रहेछ भन्ने बुझ्नु पर्यो हामीले, होइन त?
धेरै हुन्छ।
त्यही हो नि यथार्थ। जस्तो छ नि, अब मन्त्र जुन हाम्रा ऋषिमुनिहरूले स्थापना गरेका छन्, त्यो मन्त्रबाट मान्छेको कर्मसिद्धिकै कुरा आउँछ, अरू त भएन होइन।
हजुर हजुर,
कर्मसिद्धि अथवा ऋण मोचन होइन, यी सबै कुरा मन्त्रबाट सम्भव छ?
छ, मन्त्रबाट सम्भव छ।
हजुर
हजुरको कुण्डलीमा त्यो योग हुनु पर्यो।
हजुर
हजुरको कुण्डलीमा योग छ, जस्तै कि हजुरले मन्त्र जपेर हजुरले आफ्नो लागि केही गर्नुहुन्छ भन्ने त्यो योग छ भने हजुरले मन्त्र जप्नुहुन्छ, नत्र भने मन्त्र जप्नु हुँदैन।
हजुर हजुर हजुर
मन्त्र जपिसकेपछि मन्त्र जपेर सबै यो उपायहरूले काम गर्छ। जस्तै कि अब मन्त्र भनेको एउटा जीवित हो कि मन्त्रलाई पाल्नुपर्छ।
हजुर।
मन्त्र भनेको जीवित हो।
कसरी पाल्ने?
कसरी पाल्ने भन्दाखेरिमा जस्तै कि अब यो हजुरले किताबमा कुनै मन्त्र,
जस्तो म एउटा कुरो भन्छु, म कर्म पनि गरिरहेको छु, उदाहरण है जस्ट, अथवा कोही दर्शक वृन्दहरूलाई पनि यो समस्या होला, उसले कर्म पनि गरिरहेको छ निरन्तर, तर पनि ऊ ऋणमा डुबेको छ भने उसले त्यो मन्त्र, कुन मन्त्र जप गर्ने, त्यो मन्त्रलाई कसरी प्राप्त के पाल्ने भन्नुभयो होइन हजुरले, पाल्ने, अनि कसरी त्यो मन्त्रबाट सिद्ध हुने?
हजुर हजुर हजुर, यो गहिरो कुरा हो।
हजुरले बताइदिनु, सजिलो गरी बताइदिनुहोस् न।
अब के हुन्छ भन्दाखेरिमा उहाँले कर्म गर्नुभएको छ,
कर्म पनि गरिरहनु भएको होइन, तर मन्त्र चाहिँ जप्नु भएको छैन, तर उहाँलाई ऋण छ भनेपछि उहाँले कुन मन्त्र जप्ने, त्यो मन्त्र कसरी पाल्ने र त्यो मन्त्र कति वर्ष अथवा कति महिना अथवा कति दिनमा सिद्ध हुन्छ त?
कर्म गरिराख्नु भएको छ, मन्त्र सिद्ध गर्ने भन्ने कुरा छुट्टै हो।
हजुर
मन्त्र सिद्ध गर्नु भनेको कुनै पनि देवी देउताको मन्त्र सिद्ध गर्नुभयो भने तपाईँले त्यो देवी देउतालाई बाँधेर राख्नु हो।
हजुर, होइन त्यो परेन यहाँनिर त मात्रै कुनै पनि व्यक्तिलाई ऋण लागेको छ।
सुन्नु न, सुन्नु, कुनै मान्छेलाई ऋण लाग्यो, त्यो कुनै मान्छेलाई ऋण लाग्यो भन्ने कुरा त कुण्डलीमा उहाँले लिएर आउनुभयो।
हजुर हजुर
त्यो कुण्डली जुन लिएर आउनुभयो त्यो त उहाँको पास्ट लाइफको कर्म हो।
हजुर,
उहाँले पहिलाको जन्ममा खुर्सानी रोपेर आउनुभएको छ भने यहाँ अहिले यो जन्ममा खुर्सानी फल्यो हो।
फल्यो,
उहाँलाई जुन अहिले रोग लागेछ या ऋण लागेछ त्यो उहाँले पहिलाको जन्ममा के कर्म गर्नुभयो त्यो आधारभूत कुराहरूले चाहिँ उहाँलाई ऋण र रोग दियो।
दियो।
तर यो जन्ममा जुन उहाँले राम्रो कर्म गर्दै हुनुहुन्छ, उहाँले यो जन्ममा राम्रो कर्म गर्दै हुनुहुन्छ भने यो जन्ममा मैले राम्रो कर्म गर्दैछु र पनि मलाई रोग लागेछ भनेर हुँदैन, किनकि हिसाब बराबर भन्ने हुँदैन।
अनि ज्योतिष कहाँ चाहिँ किन जाने त?
सुन्नु न,
जस्तो त्यो केही समस्या समाधान हुन्छ भनेर जाने। जस्तो अहिले अब तपाईँ त मन्त्रको मान्छे भएकाले कोही ऋण लागेको मान्छे आयो, गुरु म यसरी काम गरिरहेको छु, तैपनि म निरन्तर घाटामा छु, निरन्तर ऋणमा छु भन्यो भने तपाईँले मन्त्र दिनुभयो, मन्त्रको कुरा आइरहेछ, हामी मन्त्रमा गइरहेछौँ।
हजुर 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 हजुर।
अब तपाईँ मन्त्र दिनुहुन्छ कि तपाईँको योगमा पूर्वजन्मैदेखि अथवा योगमा पनि छ, पूर्वजन्ममा पनि तपाईँको त्यही खुर्सानी रोप्नु भएको थियो, खुर्सानी फलो, तपाईँको त्यो त भइहाल्छ, तपाईँ भोग्नै पर्छ भनेर जवाफ दिनुहुन्छ?
अब सुन्नुहोस्, मैले भोग्नै पर्छ भनेर जवाब दिन्छु, बुझ्नुभयो नि?
हजुर। हजुर।
जस्तै कि
उयो ऋण नतिरिकन पर्छ।
अब पहिला मेरो कुरा सुनिदिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
हजुर हजुर।
जस्तै पहिलाको जन्ममा उनले जुन खुर्सानी रोप्ने कुरा आयो नि, पहिलाको जन्ममा खुर्सानी रोपेछन्, यो जन्ममा आएर खुर्सानी फल्यो भनेपछि उनले पहिलाको जन्ममा कुनै केही नराम्रो कर्म गरे होला नि, त्यो कर्म अनुसार उनले ऋण रोग लाग्यो, त्यो भोग्नै पर्छ क्या, त्यो मन्त्रले हुँदैन।
फल्यो लाग्यो। अनि मन्त्र सिद्धि चाहिँ कसरी हुन्छ त?
मन्त्र सिद्धि भनेको हजुरले अहिले कुनै मन्त्रलाई सिद्ध गर्नुभयो भने कुनै देउता देवीलाई बाँधेर राख्ने हो र त्यो बाँधेर त्यो देउता या देवीलाई तपाईँले आफ्नो भने अनुसार इच्छित तपाईँले केही कामहरू लगाउने हो, त्यो छुट्टै कुरा हो। तर जस्तै हजुरले अघि कुरा गर्नुभयो ऋण लागेको छ, ऋण लागेको बेलामा मन्त्र जपेर त्यो ऋण जुन हटोस् भन्ने जुन छ, त्यो मन्त्र जपेर तपाईँको ऋण चुक्ता हुन्छ या हुँदैन त्यो पनि कुण्डलीमा लिएर आएको हुनुपर्छ।
जस्तो छ नि, जस्तो ऋण मोचन मन्त्र, सङ्कट मोचन मन्त्र, मृत्युञ्जय मन्त्र, यी मन्त्रहरू छन् नि।
हजुर हजुर हजुर
अनि यो मन्त्र चाहिँ जसको कुण्डलीमा उसले सिद्धि गर्ने लेखेको छ त्यसले मात्रै सिद्धि गर्न सक्छ, अरूले सक्दैनन्।
हजुर, त्यो त
त्यो सबैको लागि मन्त्र होइन।
सबैको लागि मन्त्र होइन।
हजुर।
जस्तै कि हजुरलाई ऋण मोचन मन्त्रले काम गरेको छ, अर्को एकजना व्यक्तिलाई काम नगर्न पनि सक्छ।
सक्छ। भनेपछि त्यो उसको भावमा लेखेर आउनु पर्यो।
जस्तै कि अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा 33% हाम्रो प्रारब्ध हुन्छ, सयमा 33% प्रारब्ध हुन्छ जुन भोग्नै पर्छ, त्यो कुनै मन्त्रले काम गर्दैन, त्यसमा 33% भोग्नै पर्छ।
हजुर। गर्दैन।
33% चाहिँ उपायले पनि काम गर्छ र 33% भनेको चाहिँ तपाईँको भगवानको त्यो हामीलाई पूजापाठ गरेर पनि काम गर्छ भने 1% भगवानको चमत्कार हो। जस्तै अब म हजुरलाई एउटा सानो इक्जाम्पल दिन्छु। मैले विशेष रूपमा कुनै एकजना मान्छेको कुण्डली हेर्दैछु, कुनै एकजना मान्छेको कुण्डली हेर्दैछु, त्यो कुण्डली अनुसार उसले पहिलाको जन्ममा केही कर्म गरेको थियो, यो जन्ममा उसले दुःख पाइराखेको छ।
हजुर।
मैले अब के देखेँ भन्दाखेरिमा आज मैले कुनै मान्छेको कुण्डली हेर्दैछु, भोलि बिहान 10 बजे ऊ बाइक स्टार्ट गरेर मोटरसाइकल स्टार्ट गरेर आफ्नो अफिसमा काम गर्न जानको लागि घरबाट निस्किनेवाला छन्। बाटोमा घरबाट निस्किने बेलामा बाटोमा अलिकति अगाडि पुगिसकेपछि उनको छातीमा गोली लाग्छ र उनको मृत्यु हुन्छ भनेर मैले देखेँ है।
हजुर।
भनेपछि त्यसलाई मैले परिवर्तन गर्न सक्दिनँ, सकिँदैन।
उसले
मैले उहाँलाई के भन्छु भन्दाखेरिमा तपाईँको भोलि बिहान घरबाट अफिस जाने क्रममा बाटोमा गोली लाग्छ छातीमा र तपाईँको मृत्यु हुने देखिएको छ भनेर मैले उहाँलाई बताउनु पर्यो। तर मृत्युको बारेमा बताउनु त मिल्दैन भन्दा नि एउटा मैले उदाहरण दिएको, उहाँको मृत्यु हुनेवाला छ भनेर मैले देखेँ।
हजुर।
भनेपछि त मैले तपाईँलाई घरै बस्नुहोस्, तपाईँ नजानुहोस् भनेर हुँदैन, त्यो कुनै न कुनै तरिकाले ग्रहले त्यहाँ पुर्याउँछ। तर मैले के उपाय दिन सक्छु भन्दाखेरिमा हजुर घरबाट निस्किने बेलामा बुलेट प्रुफ ज्याकेट लगाएर जानुहोस्। हजुर घरबाट अफिसमा जानुहुन्छ पनि, 10 बजे घरबाट निस्किनुहुन्छ पनि, र हजुरको छातीमा जुन मान्छेले गोली हान्नुपर्ने उसले छातीमा गोली पनि हान्छ, तपाईँको छातीमा गोली पनि लाग्छ।
हजुर।
तर त्यो बुलेट प्रुफ ज्याकेट लगाएको कारणले गर्दाखेरिमा हजुरको त्यो छातीमा लागे पनि त्यो ज्याकेटले हजुरलाई बचाउँछ। त्यसरी उपायले बचाउने काम गर्छ।
अनि त्यो त भगवानै हुनुभयो त। जस्तो उसलाई गोली पनि लाग्छ, एउटा ज्याकेट दिनुहुने भयो होइन त?
हजुर हजुर हजुर
तपाईँ चाहिँ बुलेट प्रुफ ज्याकेट लाएर जानुहोस्, तपाईँ बाँच्नुहुन्छ, लाउनु भएन भने मर्नुहुन्छ।
हजुर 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 हजुर
भनेपछि त उसको त्यो जुन मृत्युको योग थियो नि, मृत्यु योगै टर्ने रहेछ त।
हजुर टर्यो। त्यही भएर त त्यही भएर त ज्योतिषलाई वेदको आँखा भन्ने हो। बाटो देख्छ, यसले बाटो मार्गदर्शन हो, यसले बाटो देख्न सक्छ। वेद भनेको त ठुलो शास्त्र हो नि त। त्यो वेदलाई पनि आँखा देखाउने काम ज्योतिषीले गर्छ नि त। त्यो ज्योतिषीले त लेख्ने मात्र होइन, देख्ने पनि काम गर्यो नि त। त्यही भएर ज्योतिषीहरूले धेरै रेमेडी बताउनु हुँदैन। क्लासिकल किताबहरूमा त रेमेडीको कुरा आउँदैन, उपायको कुरा आउँदैनन्।
हजुर।
तर उपाय त आफैले आफ्नो अनुभवहरूबाट उपाय गर्दै जाने हो। तर मुख्य कुरा भनेको त्यही भएर धेरै उपायहरू बताउनु हुँदैन। जस्तै अब फर उदाहरणको लागि त्यो मान्छेले पहिलाको जन्ममा केही नराम्रै कर्म गरेको थियो, उसलाई यो जन्ममा सजाय हुनै थियो, ऊ मर्नै पर्ने थियो। एउटा ज्योतिषीले देख्यो, उसले बुलेट प्रुफ ज्याकेट लगाएर जानुहोस् भन्यो, उसले बचाइदियो भने त उसको मृत्यु हुनेवाला थियो, ज्योतिषीले उसको मृत्यु टारिदियो नि।
हजुर, टारिदियो।
त्यो यसको फल राम्रो या नराम्रो, उसको जुन कर्मको जुन फल छ, त्यो मान्छेसँग जोडिएको कर्मको फल त्यो ज्योतिषीले पनि भोग्नु पर्यो नि त।
ए भनेपछि त्यस्ता कुरा बताउनु भएन, आफूले भोग्नुपर्छ भनेर।
बताउने नबताउने ज्योतिषको हातको कुरा हो, होइन?
हो, जस्तो त्यो मान्छे मर्नै थियो गोली लागेर नेचुरल रूपमा प्रारब्धको फलले, तर तपाईँले रोकिदिनु भयो मानिलिउँ, बुलेट प्रुफ ज्याकेट ला, अब ऊ त बाँच्यो, तर ऊ बाँच्दाखेरि तपाईँलाई चाहिँ त्यो ऊर्जा चाहिँ ऊ मर्ने मान्छेलाई किन बचाइस् भनेर तपाईँलाई चाहिँ त्यो ऊर्जाले सताउने भयो ज्योतिषलाई चाहिँ।
हजुर, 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 बाँच्यो, सटाउँछ जो भन्ने होइन, राम्रो पनि गर्न सक्छ, के थाहा होइन।
हजुर हजुर,
उसको कुनै मृत्युको योग थियो, मैले उसलाई बचाइदिएँ, मैले नै बचाउने त होइन, मैले एउटा उपायले बाँच्यो भने त्यो राम्रो पनि हुनसक्छ या नराम्रो पनि हुन्छ।
उपाय हो बाँच्यो भने।
त्यो जे फल छ त्यो त अब जुन न्याय गर्ने भगवान् हुनुहुन्छ, न्याय उहाँले नै न्याय गर्ने हो।
ल।
तर चाहिँ त्यो त्यसमा चाहिँ त्यसरी काम गर्छ, मतलब कि मान्छेको अर्को मान्छेको सेकेन्ड थर्ड पर्सनको मान्छेको कर्मसँग ज्योतिषीहरू जोडिन्छन्।
अब एकदमै यो आजको कार्यक्रमले मैले त बुझिनँ भने हाम्रो दर्शकवृन्दले के बुझ्नुभयो, क्रमशः हामीलाई कमेन्टमा टिप्पणी गर्नुहुन्छ है।
हजुर, हजुर, हजुर,
अब यो मन्त्रको विषयमा पनि कुरा गऱ्यौँ हामीले।
एकैछिन, एक मिनट, एक मिनट।
हजुर।
अब म लजिकमा बसेर म एकदम फ्याक्ट कुरा गर्ने मान्छे हो।
हजुर हो,
म त्यो प्रशंसा बटुल्न चाहँदैन।
हजुर
मन्त्रले काम गर्छ, नगर्ने होइन, गर्छ, तर समय, परिस्थिति, देश, काल सबै कुरा हुन्छ।
हजुर
मन्त्र जपेर सबै कुरा हुँदैन। हेर्नु, मन्त्र जपेर सबै कुरा हुने भए म आफै मन्त्र जपेर म आफै धनी भइहाल्थेँ। म किन मान्छेको कुण्डली हेर्दै पैसा कमाउनलाई बस्थेँ र? मन्त्र जपेर सबै कुरा हुने भए म आफै अमेरिका गएर बस्दिन्थेँ, होइन?
हजुर,
मन्त्र जपेर सबै त हुँदैन नि त। आफ्नो नियतिमा भोग्नुपर्ने, मलाई यहाँ गोकर्णमा आएर बस्नु परेको छ, भोग्नु पर्ने परेको छ भने त मैले त्यो भोग्नु पर्यो नि त, होइन?
पर्यो।
तपाईँको जीवनमा कतिपय कुराहरू भोग्नुपर्ने हुन्छ नि त।
हजुर,
हो, त्यो त्यसरी नै भोग्नुपर्ने कुराहरू त भोगिन्छ नि त।
त्यतातिर नजाउँ, अब हाम्रो मन्त्र विज्ञानतिर पनि नजाउँ, किनभने मन्त्र सिद्धिका विभिन्न कुराहरू होलान्। हामी हाम्रा अरू विद्वानहरूले सिद्धि पनि गर्न सक्नुभएको हुनसक्छ, केही गर्न सक्नुभएको हुन्छ। हामी यो कुरालाई पनि शास्त्रमै छोड्यौँ, हामी यथार्थमै जाँदैछौँ अहिलेसम्म। अब तपाईँ तान्त्रिक पनि हो नि,
तान्त्रिक भनेर त्यो प्र्याक्टिकल रूपमा तान्त्रिकमा गएको छैन, जस्ट तन्त्रको ज्ञान छ भनौँ।
तन्त्र भने के हो?
तन्त्र, मन्त्र, यन्त्र भन्ने कुराहरू चाहिँ जुन हाम्रो तन्त्र भन्ने बित्तिकै एउटा सिस्टम हो कि है। यो फुकफाक गर्ने, झारफुक गर्ने, यो मोहनी वशीकरण, यो तन्त्र भनेर नबुझौँ। तन्त्र भनेको एउटा सिस्टम हो, एउटा जस्तै राजतन्त्र, गणतन्त्र, पाचन तन्त्र, हामीले खाना खाएपछि जुन हाम्रो खाना पच्दछ पाचन तन्त्र, त्यसरी तन्त्र भनेको एउटा सिस्टम हो, एउटा वे, बाटो, जुन एउटा प्रणाली हो, जुन कि तन्त्र भन्नाले चाहिँ तपाईँको तन भनेको शरीर, शरीरबाट गर्ने जुन एउटा प्रक्रिया छ, जुन एउटा सिस्टम छ, त्यसलाई तन्त्र भनिन्छ।
हजुर, भनेपछि यो व्यायाम जस्तै हो।
व्यायाम जस्तै
अनि तान्त्रिकहरूले त अचम्मका चमत्कार गर्न सक्छन् भन्छन् त।
तान्त्रिकहरूले चमत्कार गर्न सक्छन् पनि, सक्दैनन् पनि। त्यो अब तिनीहरूले कसरी सिद्ध गरेका छन् त्यसमा भर पर्छ। कुन मन्त्र सिद्ध गरेका छन्, कस्तो खालको तिनीहरूले चमत्कार गर्ने हुन्। तन्त्र भनेर अब दुई प्रकारको तन्त्र हुन्छ, एउटा वाम मार्गी, एउटा दक्षिण मार्गी भन्ने हुन्छ।
हजुर,
अब तपाईँको चाहिँ दक्षिण मार्गी र वाम मार्गी भनेको एउटा राइट ह्यान्ड र लेफ्ट ह्यान्ड भने जस्तै हो। मतलब कि तन्त्र भनेको एउटा चाहिँ माछा मासु लसुन प्याजहरू नखाइकन सात्विक रूपमा वैदिक हिसाबले, हाम्रो वेदको हिसाबले भगवानको कुनै मन्त्र जपेर देवी देवताको मन्त्र सिद्ध गरेर त्यो मन्त्र अनुसारले देवी देवताको मन्त्र सिद्ध भयो भने, मानव हजुरले चाहिँ शिवको मन्त्र जपेर शिवको मन्त्र सिद्ध गर्नुभयो भने शिवले हजुरको घरमा आएर हजुरले भनेको कुराहरू शिवले मान्ने हो। त्यसरी नै चाहिँ अब कुनै देवी देवता, अब भगवान्कै मन्त्र सिद्ध गर्न त गाह्रो सके सम्भव छैन, तर देवी देवताहरूको कुनै देवी या देवताको मन्त्र सिद्ध गर्नुभयो भने चाहिँ त्यो हुन्छ भने कुनै कुनै देवी देवताहरू चाहिँ सात्विक रूपबाट सिद्ध हुनुहुन्न, अनि उहाँहरूलाई तामसिक रूपमै जानुपर्ने हुन्छ।
हजुर,
त्यही भएर चाहिँ वाममार्गी भनेको चाहिँ तपाईँको जस्तै कि तामसिक रूपमा चाहिँ मांस, मदिरा, मैथुन है, तपाईँको माछा मासु खाएर सेक्सुअल रिलेसनहरू बनाएर त्यो तन्त्रमा त्यो प्रयोग हुन्छ। र यो तन्त्रमा त्यो प्रयोग गरिसकेपछि चाहिँ त्यो देवी देवताहरू सिद्ध हुनुभयो भने देवी देवताहरूले उहाँको लागि काम गरिदिने हो। अनि तन्त्रको काम त्यो हो।
तन्त्रको काम त्यो
जस्तै तन्त्र भनेको एउटा सिस्टम हो कि तपाईँले, तर सामान्य रूपमा बुझ्नको लागि तन्त्र भनेको के हो भन्दाखेरिमा मानिस यो जुन हाम्रो चेतना छ नि, कन्सियसनेस, मान्छेको जुन यो कन्सियसनेस जुन चेतना छ, यो इभोल्भ भएर मोक्षको बाटोमा जानु नै तन्त्र।
बुझेँ मैले जस्तो। हजुर हजुर, तन्त्र। अब प्रारब्धका कुरा पनि गरे होइन, भावका कुरा पनि गरिए, धेरै कुरा गरिए आज है, हामीले धेरै कुरा गऱ्यौँ।
हजुर हजुर
अब यो युग विज्ञानको युग हो।
हजुर
टिकटक लाइफमा सबभन्दा बढी भेटिने भनेको ज्योतिषीहरू,
हजुर हजुर
तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेर्छु।
हजुर हजुर
टिकटक लाइफमा भेटिने सबैभन्दा बढी कोही भेटिन्छ भने अहिले ज्योतिषी भेटिन्छ अघि।
हजुर
यो विज्ञान हो एउटा, विज्ञानको एउटा के भने निर्माण, आविष्कार होइन।
हजुर हजुर।
अब यो युगमा ज्योतिषशास्त्रको महत्त्व चाहिँ कतिको छ त ल तपाईँले अन्तरात्मादेखि भन्नुहोस्।
ज्योतिषशास्त्रको महत्त्व छ त होइन, ज्योतिषशास्त्रको महत्त्व एकदम धेरै छ।
हजुर, किन छ?
किन छ भन्दाखेरिमा मान्छेलाई अहिलेको समयमा ज्योतिष भनेको त भविष्यवाणी गर्नको लागि बनेको नै होइन।
हजुर
हेर्नुहोस्, म भविष्यमा के हुन्छु, म कस्तो खालको हुन्छु भन्ने मान्छेको एउटा भित्रबाट इच्छा आउनु पनि छुट्टै कुरा हो।
हजुर हजुर
ज्योतिषले त काउन्सिलिङ पनि गर्छ नि त सर। जस्तै कुनै मान्छेलाई केही समस्या पर्यो, दुःख पर्यो, बाबा आमाले गाली गर्नुभयो या कसैले सम्झाउन सक्नु भएन भने उहाँहरू डक्टर कहाँ गएर कतिपय कुराहरू बताउन नसकेको अवस्थामा ज्योतिषी गएर ज्योतिषीसँग परामर्श लिने पनि छ, काउन्सिलिङको कुरा हुन्छ।
हजुर हजुर
कस्तो हजुरले के बुझिदिनु पर्यो भन्दाखेरिमा विज्ञानको युग हो। अहिलेको समयमा मानिसले ज्योतिष भनेको विज्ञान हो, ज्योतिष भनेको विज्ञान हो, विज्ञानसँग जोड्छन्।
हजुर।
ज्योतिष विज्ञानै होइन, ज्योतिष भनेको ज्योतिष हो। ज्योतिष भनेको मान्छेको आस्था, बिलिफ, धर्म, विश्वाससँग जोडिएको कुरा हो। यो चेतनासँग जोडिएको कुरा हो। व्रतबन्ध गर्दा ज्योतिष चाहिन्छ, विवाह गर्दा ज्योतिष चाहिन्छ। अहिले ज्योतिषीहरू नेपालबाट ज्योतिषीहरूको काम छैन, ज्योतिषीहरू बन्द हुनुपर्छ भन्नुभयो भने भोलि तपाईँले दसैँको साइत टिका जुराउने काम बन्द भयो। दसैँमा साइत हेर्नको लागि ज्योतिषी चाहिन्छ। यात्राको विचार गर्नु पर्यो, ज्योतिषी चाहियो। खगोलले सबै कुराको ज्ञान गर्न सक्दैन, खगोल विज्ञानले तपाईँको सबै कुराको ज्ञान हुँदैन। मौसमको विभागको जानकारी लिनलाई पनि ज्योतिष चाहिन्छ है। ज्योतिषबाट नै तपाईँको यी सबै कुराहरू हुने हो। ज्योतिषको टिकटकमा आएर ज्योतिषीहरू लाइभ आउँछन् भन्ने कुराहरू त उहाँहरूलाई अब त्यो पैसा कमाउने हेतुले एउटा पैसा कमाम, अलिकति आफ्नो घर खर्च चलाम भन्ने हिसाबले हुनसक्छ। तर ज्योतिष विद्या भनेको त अष्टम घरको विद्या हो, 8 नम्बरको घरको विद्या हो, यो गुप्त विद्या हो है। र ज्योतिष भनेको गुप्त विद्या हो, धर्मको नोक्सान हो। नवम घरबाट धर्म हेरिन्छ, धर्मको नोक्सान भनेको छ। धर्मको नोक्सान भनेर भाग्यको नोक्सान भनौँ, धर्म भाग्यको नोक्सान हो आठौँ घर। अनि ज्योतिष विद्या भनेको चाहिँ तपाईँको गुप्त स्थान, गुप्त विद्या हो। त्यही भएर चाहिँ यो ज्योतिषको ज्ञान सबैले प्राप्त गर्न सक्दैनन्। पात्रतालाई मात्रै ज्योतिषको ज्ञान दिनु, सबैलाई ज्ञान नदिनु भन्ने चलन छ। अर्को कुरा भनेको चाहिँ ज्योतिष जानेका मान्छे नेपालमा धेरै छँदै छैनन्।
नेपालमा जसरी अहिले साइन्स र जसरी म्याथमेटिक्सको पढाइ भइरहेको छ, त्यसरी ज्योतिषको पढाइ कहाँ भएको छ? पढाइ नै भएको छैन, होइन? पढाइ नै नभइसकेपछि ज्योतिषलाई तपाईँको कमसेकम ज्योतिष भनेको एउटा सब्जेक्ट हो नि त। कुनै विषयमा पिएचडी गर्नलाई तपाईँलाई 25 वर्ष लाग्छ के सर?
अहिले छ त महेन्द्र संस्कृत विश्वविद्यालयले जस्तो वाल्मीकि कलेज, हाम्रो दाङको
हजुर हजुर
उसमा के भन्छ बेलढुन्डीमा छ ज्योतिष पढाइ हुने ठाउँ, यहीँ काठमाडौँको वाल्मीकि कलेज, अनि त्यसै गरी मटिहानीको एउटा पुरानो कलेज, धेरै ठाउँ छन् त।
हजुर हजुर हजुर, धेरै ठाउँ छन्। सबैजना त्यो वाल्मीकिबाट आएको त होइन, सबैजनाले 15-20 वर्ष ज्योतिष पढेका त छैनन्।
हजुर छन् त, जस्तो देवघाटमै छन् धेरै ज्योतिष कलेजहरू, के अरे संस्कृत पढाइ हुने, त्यहाँ ज्योतिष शास्त्र विषयमा पढाइ हुन्छ।
छन्, पढाइ हुन्छ।
हजुर, अनि तपाईँ छँदै छैनन् धेरै ज्योतिष भन्नुहुन्छ, कसरी धेरै छैन? ल ल तपाईँ म भन्नुहोस्, तपाईँको विचारमा नेपालमा सबै कुरा जान्ने ज्योतिषीको सङ्ख्या कति होला त?
हजुर हजुर
ल तपाईँ यो क्षेत्रको मान्छे, म त यो क्षेत्रको मान्छे होइन, ल भन्नुहोस् कतिजना ज्योतिष छन् त?
हजुर। अब एउटा सुन्नु न, जस्तै म पहिला अलिकति भन्छु, 2 + 2 4 हुन्छ नि साइन्स अनुसार।
हो हो,
साइन्स अनुसार 2 + 2 4 हुन्छ, तर ज्योतिषमा त 2 + 2 22 पनि हुनसक्छ, 2 + 2 4 पनि हुनसक्छ, 2 + 2 तपाईँको 2 पनि हुनसक्छ है।
हजुर हजुर,
अब ज्योतिष भनेर तपाईँको ज्योतिषमा मैले जाने अनुसारले धेरै भनेको 1 लाखजना ज्योतिषी त होलान् पक्कै पनि, एक हिसाबले नेपालभरिमा 1 लाखजना ज्योतिषी त होलान् पनि, एक नेपालभरिमा
विश्वमा 1 लाख छन् नेपालमा ज्योतिष।
छन् होला। अब तपाईँको काठमाडौँमा मात्रै तपाईँको होला नि त, काठमाडौँमा मात्रै 20-25 हजारभन्दा बढी त ज्योतिषी होला होइन?
हजुर हजुर
भनेपछि नेपालभरिमा, पुरै नेपालभरिमा अब 3 करोड जनसङ्ख्या भएकोमा 1 लाखजना त होला नि ज्योतिषी।
होला, हजुर।
अब 1 लाख
त्यसमा पर्फेक्ट ज्योतिषी कतिजना छन् त?
पर्फेक्ट ज्योतिषी भनेर अब सबैको आफ्नो आफ्नो अनुभव हो।
हजुर
सबैले अब त्यो ज्योतिष भनेको महासागर हो।
हजुर
महासागर भइसकेपछि त्यसमा को कसरी कताबाट डुबुल्की लगाएर कसरी त्यो ज्ञान ग्रहण गर्यो भन्ने कुरा आउँछ।
हजुर,
अब ज्योतिषमा पर्फेक्ट ज्योतिषी भनेको 20-25 जना होलान्, छैनन्, त्यो पनि छैनन्। किनकि ज्योतिष भनेको मैले भने नि अघि नै, कर्मकाण्ड गर्ने मान्छेलाई ज्योतिषको ज्ञान हुँदैन। ज्योतिष जानेको सुन, हजुर हजुर हजुर
जस्तो अब हामी यो बुझौँ, लास्टतिर छौँ, हामी यो बुझौँ, तपाईँ लगायत 20-25 जना चाहिँ योग्य ज्योतिष छन्।
हजुर, म लगायत पनि म आफूलाई पनि म भन्दिनँ होइन, म पनि सिकारु हो, सिक्दैछु।
हजुर हजुर
ज्योतिषमा पर्फेक्ट कोही पनि हुन सक्दैनन् है।
हजुर
सबैको आफ्नो आफ्नो अनुभव, हामीले आफ्नो आफ्नो अनुभव सेयर गर्ने हो, जान्दै नजानेको पनि भन्न मिल्दैन सबैले
हजुर, होइन तपाईँको त जस्तो छ नि, तपाईँले त सबै कुरा गर्नुहुन्छ, जस्तो मन्त्रमा पनि तपाईँको ज्ञान छ, तपाईँको स्ट्याटसहरू देख्दा होइन, अनि त्यसपछि तपाईँको ज्योतिषशास्त्रमा त तपाईँले कुण्डली भाव कुण्डली हेर्नुहुन्छ, तन्त्रमा पनि केही तपाईँमा चाहिँ क्षमता छ होइन।
होइन। हजुर हजुर हजुर
भनेपछि मैले भन्न खोजेको जस्तो कुनै पनि ज्योतिषीले
हजुर हजुर,
कसैको बारेमा भनिदिँदाखेरि, जस्तो त्यो 12वटा कोठा हेरेर कुण्डली हेरेर भन्दाखेरि लगभग उस्तै उस्तै आउँछ नि त कुरो त, भनेपछि उनीहरूलाई पनि अयोग्य भन्नु त मिलेन।
हजुरले के बुझिदिनु पर्यो भन्दाखेरिमा 12वटा घरमा जुन ग्रह नक्षत्र छ नि, ग्रह नक्षत्र 12वटा घरमा जुन ग्रह बस्छ, त्यो ग्रह बसेको आधारमा जस्तै फर इक्जाम्पल उदाहरणको लागि हामी यहाँ गफ गर्दैछौँ होइन, उदाहरणको लागि हामी यहाँ गफ गर्दैछौँ, कुनै यतिखेर अहिले तपाईँको बिहानको 9 बज्दैछ भने 9 बजेतिरको समयमा अहिले यहाँ कुनै दुईजना स्त्री गर्भवती भएर बच्चा जन्मियो होइन, दुईटा स्त्रीले बच्चा जन्माउनु भयो एउटै समयमा, आजको मितिमा 9 बजे बिहान बच्चा जन्मियो, दुईटाको भाग्य एउटै हुन्छ त?
हजुर हजुर,
हामी
कस्तो हुन्छ गुरु त्यो दुईटाको भाग्य एउटै समय?
मैले हजुरलाई सोध्दैछु,
मलाई त के थाहा भयो, हजुरले भन्नु पर्यो।
दुईटाको भाग्य त एउटै हुँदैन, दुईटाको कर्म पनि एउटै हुँदैन होइन।
हजुर हजुर,
कुनै कुनै राजघरानामा जन्मे होलान्, कुनै अब किसानको घरमा जन्मे होलान्, कुनै ड्राइभरको छोरा होलान्, कुनै होइन डक्टरको छोरा होलान्, तिनीहरूको अब वातावरण। हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा ज्योतिष भनेको देश, काल, पात्र, परिस्थिति, वातावरण, डिएनए, संस्कार सबै कुरालाई जोडेर भन्ने विषय हो है। अनि अर्को कुरा अघि मैले जुन कुरा गरेँ, नेपालभरिमा 20-25 जना जानेको, एक चोलमा ज्योतिष जानेको मान्छे 20-25 जना मात्रै हुनुहुन्छ होला, त्यो पनि छैन। म यो एकदम यथार्थमा भनिदिन सक्छु।
तपाईँले कुनै पनि ज्योतिषको सम्मेलन गरेर कुरा राख्न सक्नुहुन्छ। किन भन्दाखेरिमा त्यो बाहिर बाहिर ठुलो बोर्ड राखेर मात्रै ज्योतिषी बनिँदैन नि त। ज्योतिष पढ्न पर्यो नि त। पहिला 15 वर्ष 20 वर्ष एउटा के कोठाभित्र बसेर ज्योतिषको ज्ञान पढेर अनि बल्ल ज्योतिषी हो नि त। ज्योतिष त गुप्त विद्या हो। 2 महिना पढेर ज्योतिषी भइन्न के सर। ज्योतिष भनेको त पिएचडीको विषय हो नि त। एउटा सब्जेक्टमा तपाईँले एउटा साइन्समा तपाईँले एउटा 10 क्लास पास गर्नुहुन्छ, 10 वर्ष लाग्छ। त्यो 10 अनि 12 पास गर्नुहुन्छ, अनि एउटा तपाईँले साइन्स पढ्नुहुन्छ, साइन्समा पनि तपाईँले बायोलोजी, केमिस्ट्री, तपाईँले फिजिक्स के लिने हो, फिजिक्स लिने हो भने फिजिक्समा तपाईँले 5-7 वर्ष पढ्नुपर्छ। अनि तपाईँले डिग्री लिनुहुन्छ, अनि तपाईँले पिएचडी गर्नुहुन्छ, तपाईँलाई 20-25 वर्ष लाग्छ। 20-25 वर्ष पढेका ज्योतिषी को छन् नेपालमा? तपाईँले 3 महिना त्यो युट्युबमा 3 महिनाको भिडियो हेरेर आफू म ज्योतिषी हो भन्दै हिँडेका छन् यहाँ। अनि हुनुहुन्छ। जस्तै पहिला पहिलाको गाउँमा, अहिले हामी गाउँमा जाने हो भने होइन, बनारसबाट पढेर आउनुभएको गाउँमा जाने हो भने 60 वर्ष 50 वर्षका बुढा बुढा मानिसहरू होइन, ढाका टोपी लाएर बसेको एकदम संस्कृतमा जानेको विद्वानहरू हुनुहुन्छ, उहाँहरू ज्योतिषी हो नि त। अहिले यहाँ तपाईँको चाहिँ 20 वर्षका केटा मान्छेले इन्डिया जाने हो भने तपाईँको आजतक च्यानलमा 18-20 वर्षका केटीहरूले चाहिँ भविष्यवाणी गरिराखेका छन्। 2026मा यस्तो हुन्छ, 2027मा यस्तो हुन्छ भनेर भविष्यवाणी गरिराखेका छन्। त्यो के आधारमा भविष्यवाणी गर्छन्? त्यो त तपाईँको त एउटा राशिफल, ज्योतिषको एउटा ब्रान्च, एउटा राशिफल मात्रै तिनीहरूले जानेका छन्। त्यो पनि तपाईँको चाहिँ केही पुरा जानकारी छैन, त्यसको आधारमा भनेका छन्। ज्योतिष त भास्ट छ नि सर।
जस्तो अब हजुर गोकर्णेश्वरमा ज्योतिष सेवा दिएर बसिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
अब अहिले हामी माछा पोखरीमा छौँ।
हजुर
हामी यहाँबाट करिबन 20 मिनट हिँड्यौँ भने 20 मिनटको डिस्टेन्समा लगभग लगभग ज्योतिष आश्रमहरू, ज्योतिषको सेवा दिने ठाउँहरू भेटिन्छन् होइन? त्यहाँ मान्छे गएकै छन्। तर हजुरले एउटा कस्तो खुलासा गरिदिनु भने 20-25 जना पनि छैनन् होइन त? तपाईँकै भाषामा सच्चा त्यो जुन ज्ञानले चाहिँ ओतप्रोत भएका भनेपछि यत्र मान्छेहरूले विश्वास गरेर जान्छन् नि, यिनीहरूले व्यर्थमै पैसा हजुर खर्च गरिरह होला नि त।
हजुर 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 व्यर्थमा खर्च गरेका छैनन्।
हजुर
अब यहाँ आउँछ हजुरको कुराको उत्तर, यहाँ आउँछ।
हजुर हजुर
मैले अघि भने नि त, ज्योतिष भनेको धर्म हो, आस्था हो, विश्वास हो।
हजुर हजुर हजुर
ज्योतिष भनेको धर्म, आस्था, विश्वास हो। एउटा काउन्सिलिङ, एउटा परामर्श गर्ने कुरा हो।
हजुर
मानिसहरू ज्योतिषी कहाँ भविष्यवाणी मात्रै जान्नको लागि जाँदैनन् कि सर,
हजुर
एउटा आफ्नो दुःख पोख्नलाई पनि जान्छ। बुझ्नुभयो नि? मानिसहरू ज्योतिषी कहाँ आफ्नो एउटा दुःख पोख्नलाई पनि जान्छन् है।
हजुर
कुनै मान्छेलाई ज्योतिषको ज्ञानै छैन, कुनै मान्छेलाई ज्योतिषको ज्ञान छैन,
हजुर हजुर
कुनै मान्छेलाई ज्योतिषको ज्ञान छैन, तर त्यो मान्छेलाई भगवान्ले कुनै एउटा हिलिङको ज्ञान दिनुभएको छ, एउटा उसलाई बिरामी रोगीहरूलाई सन्चो बनाउन सक्ने उमा कुनै एउटा शक्ति दिनुभएको छ भने त्यो कुनै मान्छे अब गुरुजी मेरो यो हात चलेको छैन, गुरुजी मेरो यो ढाड दुखिराखेको छ, म कस्तो बेचैनी भइराखेको छ, मलाई कस्तो म आत्तिरहेको छु, म हजुरकोमा आएँ भनेर आइसकेपछि उनले एउटा खरानीको टिकाहरू लगाएर अलिकति सन्चो बनाउँछन् भने त्यो चाहिँ एउटा त्यसलाई ज्योतिष भन्न मिलेन कि सर।
हजुर
तर त्यो एउटा ज्योतिषको अब हेर्दाखेरिमा ज्योतिष भनिन्छ।
हो हजुर
ज्योतिष भनेको सपनाशास्त्र ज्योतिष होइन, हात हेर्ने काम ज्योतिष होइन।
हजुर हजुर
बुझ्नुहोस्, यसरी बुझ्नुहोस् कि तपाईँले हात हेर्ने काम, तपाईँले हात हेरेर बस्नुहुन्छ त्यो ज्योतिष होइन।
हजुर हजुर
सपनाशास्त्रको काम ज्योतिष होइन, अङ्कशास्त्र अङ्क हो, त्यो ज्योतिष होइन।
हजुर
ज्योतिष भनेको तपाईँको फलित ज्योतिष र सिद्धान्त ज्योतिष हुन्छ। सिद्धान्त ज्योतिषलाई धेरैको ज्ञान हुन्छ, फलित ज्योतिषमा यो साधना गर्नुपर्छ।
हजुर हजुर
तपाईँको ज्योतिषलाई धेरै मान्छेले साइन्स भन्छन्। साइन्स हो भने 2 + 2 4 हुनुपर्ने हो।
हजुर।
नेपालमा 1 लाखजना ज्योतिषी छन्, ल 20,000जना ज्योतिषी छन्। 20,000जना ज्योतिषीले भनेका कुरा एउटै हुनुपर्छ नि त, किन अलग अलग हुन्छ?
अब यो अलिकति अलिकति जाउँ अब, किनभने अब हामी यो विषयमा फेरि पनि कुरा गर्छौँ। अब हजुरको जुन ज्योतिष सेवा दिने ठाउँमा
हजुर
मेरो भविष्य कस्तो हुन्छ भनेर आउने व्यक्तिहरू कति पर्सेन्ट, अनि अघि हजुरकै शब्द सापटी नि त यो दुःख बिसाउन आउने मान्छेहरू कति पर्सेन्ट आउँछन्?
हजुर हजुर हजुर।
भविष्य, मैले भविष्य गर्ने काम गर्दिनँ।
होइन, उनीहरू भविष्यवाणी भनिन, मेरो भविष्य कस्तो हुन्छ भनेर जुन जिज्ञासा राख्नेहरू, कुण्डली लिएर आउनेहरूले विशेष त भविष्य नै हेराउने हुन् उनीहरूले, किनभने सन्तान सुख छ छैन, विदेश जान पाउँछु पाउँदिनँ, प्रेम विवाह हुन्छ कि माघी विवाह, यस्तैमा अल्झिया छ नि नेपाली समाज।
हजुर
यस्तो जिज्ञासुहरू कति पर्सेन्ट आउँछन्?
हजुर
र अर्को अघि हजुरले भन्नुभयो मेरो पाता दुखो, मेरो कम्मर दुखो, होइन, मेरो टाउकोमा चक्कर लाग्यो, के भएर हो, के चाहिँ दशा लाग्यो, त्यो हेराउने मान्छेहरू जस्तो तपाईँले एकदमै मिठो प्रसङ्ग ल्याउनु भयो कि त्यो हिसाबले जिज्ञासु कति पर्सेन्ट र दुःख बिसाउने कति पर्सेन्ट जति आउँछन्?
हजुर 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 लगभग लगभग आउँछन्, तपाईँको 50-50 आउँछन्।
50-50 हो?
तपाईँको जस्तै कि अब कस्तो कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ अब कुनै कुनै कुराहरू बाबा आमाले एउटा छोरालाई गाली गरेको गरेछ,
हजुर हजुर
दिदीले भाइलाई गाली गरेको गरेछ, त्यो भाइ अब एकदम डिप्रेसनमा गइसक्यो, मेरो मनको कुरा बुझ्ने घरमा कोही पनि रहेनछन्, बाउले मेरो कुरा बुझ्दैन, आमाले मेरो कुरा बुझ्दैन, छोरीले मेरो कुरा बुझ्दैन, छोराले मेरो कुरा बुझ्दैन, म अब डिप्रेसनमा गइसकेँ, म आत्महत्या गर्छु भन्ने खालको मानिसहरूले मलाई फोन गरेर मैले 3 जना मान्छेको ज्यान बचाइदिएको, 4 जना मान्छेको ज्यान बचाएको छु एक हिसाबले।
हजुर हजुर हजुर
गुरुजी आज हजुरसँग म कुरा नगरेको भए, आज हजुरले मेरो फोन नउठाएको भए म आत्महत्या गर्थेँ होला भन्ने खालको मान्छेहरू पनि छन्।
हो हो हजुर।
र मेरो कुरा कसैले बुझ्दैन, मेरो कुरा कसैले सुन्दैनन्, मेरो श्रीमतीले, मेरो छोराछोरीले, मेरो बाबुआमाले कसैले कुरा सुन्दैनन्, म हजुरकोमा शरणमा परेको छु भनेर स्याङ्जाबाट तपाईँको गोर्खाबाट मान्छेहरू आएर 3-4 घन्टा बसेर मेरो नजिकमा बसेर आरामले बसेर एकछिन मन शान्त भएर जाने मान्छे पनि छन्। हेर्नु, केही चिना हेर्ने, मलाई म चिना हेर्न आएको होइन, हजुरसँग भेट गर्न आएको,
भेट्न त्यो उनीहरूको त्यो तपाईँप्रतिको विश्वास, श्रद्धा।
विश्वास
अब हामी हजुर
हो। अब एकैछिन यसरी नै विश्वास र श्रद्धाले नेपालभरिमा ज्योतिष चलेको छ।
हजुर
नेपालमा जति पनि ज्योतिषको भिड लागेको छ, एउटा आस्था, विश्वास, श्रद्धाले चलेको छ।
हजुर
कसैलाई हस्तरेखाको ज्ञान होला, हस्तरेखा पढ्नुभयो होला, कसैलाई सपनाशास्त्रको ज्ञान होला, कसैलाई अङ्कशास्त्रको ज्ञान होला, कसैलाई फुकफाकको ज्ञान होला, कसैलाई झाँक्रीको ज्ञान होला। तर जुन मैले अघि भने नि ज्योतिषशास्त्रको ज्ञानको कुरा गरेँ नि मैले, योभन्दा विरोधाभास जस्तो लाग्न सक्छ, तर ज्योतिष भनेको अङ्कशास्त्र होइन, ज्योतिष भनेको ज्योतिष हो।
हजुर हजुर
ज्योतिषलाई लगेर हामीले झाँक्रीसँग जोड्नु मिलेन कि सर। अनि ज्योतिषको पढाइ त नेपालमा छँदै छैन।
हजुर
ज्योतिषको पढाइ नेपालमा नभइसकेपछि ज्योतिषमा अब एक्चुअल ज्योतिष जानेको मान्छेले झाँक्रीको काम र कर्मकाण्डको काम डिटेलमा जानेको हुँदैन कि।
हजुर
ज्योतिष नै यो तपाईँको कुण्डलीको बारेमा चिना हेर्दाखेरिमै 10 मांस कुण्डली, 9 मांस कुण्डली, मलाई नै ज्योतिषको ज्ञान हुँदैन, मलाई नै, म त माथि माथि लग्न कुण्डली मात्रै हेर्ने हो, मलाई नै पूर्ण नलेज छैन, म त अब सिकारु हो, ज्योतिष सिक्दैछु, म धेरै भएको पनि छैन भने मलाई लग्न कुण्डलीको ज्ञान छ, मलाई त यो भान्स कुण्डली अनि खबेदांश कुण्डली, सप्तमांश कुण्डली यिनीहरूको मलाई ज्ञान छैन भने तपाईँको ज्योतिषको सम्पूर्ण जानकारी हुने मान्छे त पृथ्वीमै छैनन्।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ त्यही पनि ज्योतिषको जुन विद्वत्ता हासिल गरेको विद्वान विद्वान मानिसहरू 20-25 जना हुनुहुन्छ होला, तर एउटा होर्डिङ बोर्ड राखेर ज्योतिष सेवा भन्दैमा उसले ज्योतिष जानेको छ भन्ने हुँदैन सर।
हजुर।
यसरी बुझ्नुहोस्।
ठिक छ सर। अब यहाँ मैले अघि गरेँ, फेरि यो कुरालाई हामीले प्रस्ट्यायौँ पनि, किनभने तपाईँको एउटा कुराले म एकदम खुसी भएँ, किनभने
हजुर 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 हजुर
दुःख बेसाउने ठाउँ पनि हो ज्योतिष केन्द्र।
हो
त्यसकारण जति खोलेका छन् यो डिप्रेसन मानसिक रोगीहरूका निम्ति औषधि नै रहेछन्। यी सबैलाई सम्मान गरौँ, सबै ज्योतिषीहरूलाई सम्मान गरौँ, चाहे पढेका हुन् चाहे नपढेका हुन्, होइन?
हजुर हजुर हजुर।
अब हामी एउटा रमाइलो प्रसङ्गमा छौँ र अन्तिममा हजुरलाई जम्मा 3वटा मैले प्रश्न गर्छु।
म एकैछिन हजुरको एउटा एक मिनट म समय लिएँ।
हजुर
जुन ज्योतिष जुन विद्या जुन पढेको या नपढेको भन्ने कुरा आयो नि, नपढिकन ज्योतिष त बन्न सकिँदैन है, नपढिकन ज्योतिष बन्न सकिँदैन।
हजुर हजुर
जस्तै औपचारिक रूपमा बनारस गएर नपढेको होला, तर बुवा आमाबाट पढेको, घरमा कोही बुवा हुनुहुन्छ ज्योतिष, उहाँले आफ्नो छोरालाई पढाएको, बुवाबाट केही कुराहरू सिक्नु भएको हुनसक्छ। एउटा हुनसक्छ भगवानको कृपा, प्रारब्ध होइन, भगवान्ले आशीर्वाद दिएर सपनामा नै कतिलाई ज्ञान हुन्छ, सपना शास्त्रको ज्ञान हुन्छ, उहाँले सपनाको माध्यमबाट बताउनुहुन्छ।
कतिलाई हस्तरेखाको ज्ञान हुन्छ, हस्तरेखा बाबा आमाबाट सिकेको हुन सक्नुहुन्छ, कसैले 3 महिना 2 महिनाको औपचारिक ज्ञान लिएर सिकेको हुन सक्नुहुन्छ।
अहिले त अनलाइन एक महिनामा ज्योतिषी भन्ने अनलाइन कोर्सहरू पनि होइन देखिरहेछ त यहाँ।
त्यो हुँदै हुँदैन सर, त्यो हुँदै हुँदैन। देखिन्छ तर त्यो सकिँदैन कि सर। ज्योतिष भनेको अनन्तको यात्रा हो।
त्यही त मैले भने त हजुरमा दुइटै कुरा छ कि हजुरले यो बिजुली बल्दाखेरि नेगेटिभ र पोजिटिभ तार भने जस्तै हजुरले दुवै किसिमबाट ज्योतिषीहरूको अघि बचाउ गरिसक्नुभयो।
हजुर हजुर हजुर
म एकदम खुसी छु हजुरको त्यही एउटा कुराले दुःख बिसाउने ठाउँ होइन, यही कुराले म खुसी छु।
हजुर, दुःख बिसाउने ठाउँ हो नि त।
अब जस्तो छ नि हाम्रो एउटा कार्यक्रमको फर्मेट छ, हामी हजुरलाई तिनवटा प्रश्न सोध्छौँ, तिनवटा प्रश्नको उत्तर एकदम सटिक दिनु होला है।
हजुर हजुर, भन्नुहोस् न।
जस्तो सुख भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
सुख भनेको मानिसको एउटा इन्द्रियले कुनै कुरा भोग गरिसकेपछि जुन एउटा मानिस खुसी हुने एउटा माध्यम नै सुख हो।
हजुर हजुर, सुख। अनि शान्ति प्राप्त कसरी गर्न सकिन्छ?
शान्ति भनेको कुनै पनि अब इच्छा, धेरै इच्छा नराखेर, अनि एउटा शान्ति भनेको पनि कुनै पनि इच्छाहरू धेरै नराखेर आफूमा भएको कुराहरूमा नै आफू रमाउन सक्नु भने त्यो शान्ति हो।
हजुर हजुर। जस्तो अब तपाईँलाई म अप्सन सहित दिन्छु, तपाईँ कस्तो खालको समृद्धि चाहनुहुन्छ?
हजुर हजुर
एक आर्थिक समृद्धि, दुईमा पद प्रतिष्ठा मान सम्मान यस्तो खाले समृद्धि, र तेस्रोमा स्वास्थ्यमा समृद्धि।
हजुर हजुर,
यी तिनवटा समृद्धि रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
म स्वास्थ्य समृद्धि।
स्वास्थ्यमा समृद्धि रोज्नुहुन्छ। व्यस्त समयका बिच त्यति टाढा गोकर्णेश्वरबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो यो सुशासन संवादमा सहभागी भइदिनु भएकोमा हजुरप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचासहित बिदा हुन्छौँ।